जय मसीह सबैजनालाई। हाम्रो कपर्नहुम अनलाइन विशेष आत्मिक सेवाको यो तेस्रो वचन यहाँले सुनिकन आशिषित हुनुहोस्। हस्त धन्यवाद।
बादमा अब यहाँनिर 16 पदमा 16 अध्यायमा आएपछि चाहिँ अब के हुन्छ, अब अझै पनि प्रभुले उहाँलाई के गर्नुहुन्छ, एउटा दर्शन दिकन फेरि अब पठाएको कुरा हामी यहाँनिर उहाँहरू के गर्नुहुन्छ, के अरे तिमोथी एउटा जवान छोरा थियो है, प्रभुको दास पावलकै आज मिनिस्ट्री
जय मसीह। हजुर,
दास पावल। हजुर
तपाईँको एकदम रोकिँदै आएको छ, एकपल्ट मोबाइल स्विच अफ अन गरेर गर्नुहोस् न।
मोबाइल होइन, मैले यो डेस्कटपबाट गर्दैछु त।
ए, तपाईँ अलि नजिक यो घोप्रो पर्दाखेरि चाहिँ बेसी डिस्टर्ब भइरहेको छ जस्तो लाग्यो।
ए हो, अहिले आउँदैछ?
हजुर, आउँदैछ।
हेलो, आउँदैछ है?
हजुर दाजु,
ल ल ल, अब हामी यहाँ देख्छौँ है, अब तिमोथी पनि हुन्छ अनि तिमोथीलाई 16 अध्यायमा है हामी देख्छौँ उहाँ पनि साथमा लिएर अब यहाँहरू निक्लिनुहुन्छ। अनि सेवाको लागि जाँदै गर्दा हामीलाई थाहा छ नि है, उहाँहरू फ्रिगरिया भन्ने जग्गाहरू 7 पदमा फ्रिगरिया गलातिया भन्ने जग्गातिर उहाँहरू आइपुग्नुहुन्छ प्रचार गर्दै। अनि त्यहाँ आएपछि प्रभुको दास पावलले प्रचारको भर्खर गर्दै गरेको हुन्छ, भरे त्यति बेला पवित्र आत्माले रोक्नुहुन्छ, यहाँ तिमीहरूले प्रचार नगर्नु। त्यस पश्चात फेरि साथ उहाँहरू त्रोआस भन्ने मेसिया हुँदै त्रोआस भन्ने ठाउँमा उहाँहरू के गर्नुहुन्छ, आइपुग्नुहुन्छ। भरे त्यति बेला चाहिँ त्यहाँ भरे त मेसेडोनियाको कति मानिसहरू हुन्छ, उनीहरूले आएर हाम्रोमा आइदिनुहोस् न, हामीलाई प्रभु यीशु
हजुर दाजु, डिस्टर्बै आउँदैछ हजुर। तपाईँ त्यो अगाडि आउँदाखेरि अलिकति त्यो डिस्टर्ब भनिँदैछ कि दाजु कनेक्सन?
ए हो, त्यस्तो त छैन त डेस्क।
तपाईँ अगाडि आउँदाखेरि डिस्टर्ब आइरहेको छ।
हो र, खै यसको त के छ अब, अरू त राम्रै छ, ठिकै छ अहिले,
अहिले ठिकै छ दाजु। हजुर
ठिकै छ,
हजुर, अहिले ठिकै छ दाजु। तपाईँ बोल्दै जाँदा अगाडि अगाडि आउँछ नि तपाईँ, अनि त्यो बेलामा चाहिँ डिस्टर्ब भइरहेको।
त्यही त। ए हो, ल ल है। अच्छा, अब हामी यहाँ देख्छौँ त्यस पश्चात यहाँ प्रभुको दास के गर्नुहुन्छ, त्यो दर्शन पाएपछि चाहिँ उहाँ अब जानुहुन्छ। हेर्नुहोस् त, अनि अब बिस्तारै जानुहुन्छ, मेसेडोनियामा जानुहुन्छ है। मेसेडोनियामा गएर त्यस पश्चात तलपट्टि यो के अरे सामोथ्रेसिया भन्ने जग्गाहरूतिर, नियापोलिस भन्ने जग्गाहरूतिर, त्यो जग्गाहरूमा के गर्नुहुन्छ, उहाँ आइपुग्नुहुन्छ है। यो के अरे मेसोपोटेमियाको है छेउछेउतिर त्यो जग्गाहरूतिर। अनि त्यहाँतिर अद्भुत प्रकारले अब यहाँनिर काम हुँदै जान्छ है। हामी त्यहाँ देख्छौँ, हामीलाई यो थाहा छ, थियाटिरामा आएपछि त्यहाँनिर एउटा लिडिया भन्ने बैजनी वस्त्र बेच्ने एउटा स्त्री हुन्छ, उसको जीवनमा काम हुन्छ। उसको जीवनमा काम भएपछि स्त्री हुन्छ है। हेर्नु त, उसले पनि के गर्छ, प्रभुलाई एकदमै पाउँछ, विश्वास गर्छ है। त यसो गर्दै गर्दै के गर्छ यहाँनिर प्रभुको काम बढ्दै जाँदाखेरि त उहाँहरूलाई त के गरिदिन्छ, एकदमै पक्रेर जेलमा पो हालिदिन्छ हैन। त्यसलाई यहाँ हामी देख्छौँ 16 अध्यायको भएको छैन, तर गीत गाउँदै है प्रभुको प्रशंसा गर्दै भरे त्यहाँ फेरि के गर्छ, जेलरले पनि प्रभु पाएको कुराहरू देख्छौँ है। अनि त्यसो गर्दै गर्दै यहाँ के हुन्छ, उहाँहरू अब 17 अध्याय थिम जहाँबाट दिएको छ, अब त्यो ठाउँमा प्रभुको दास पत्रस, प्रभुको दास पावल जानुभन्दा अगाडि त्यहाँनिर कुनै पनि के थिएन, मण्डली थिएन, चर्च थिएन, त्यहाँ घरहरू चाहिँ थियो, सभाघरहरू थियो, तर सेवा घर थिएन है। सभाघर चाहिँ के हो, त्यो चाहिँ यहुदीहरूले व्यवस्था कुरा सिकाउने पुलपिटको नामै एकदमै के हुन्थ्यो, मोसाको आसन भन्थ्यो है। हेर्नु त अगाडि त्यसको मतलब उनीहरूले प्रभुको दास पत्रस, प्रभुको दास पावल के गर्नुहुन्छ त्यहाँनिर के अरे यो थिस्लोनिकामा आएपछि बस्नुहुन्छ, त्यहाँनिर सबैजना यहुदीहरू हुन्छ। अब यसो हेर्दा प्रभुको दास पावल पनि यहुदी नै हो है। अनि उनले प्रभुको वचन सुनाउनु सुरु गर्नुहुन्छ है। हेर्नुहोस् त कति राम्रो कुरो, लु पढ्नुहोस् त 2 पदमा
अनि आफ्नो रीति अनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे।
3 विश्राम दिन तर्क वितर्क, त्यसको मतलब 21 दिनसम्म यो थिस्लोनिकी भन्ने जग्गामा उहाँले वचन खोलेर है, त्यहाँनिर के थिए, यहुदीहरू थिए है, त्यहाँनिर के अरे ग्रिकहरू पनि थिए। त्यो प्रभुको हमने बुझिहाल्छ भन्ने प्रकारले हामी धेरैचोटि एकदम हल्का हुल्की प्रकारले प्रभुको वचनहरू सुनाउने गर्छ। कसो गर्नुपर्छ, मेहनत गरेर परिश्रम गरेर। यस कारण यहाँ प्रभुको दास है 3 हप्ता के 21 दिनसम्म बस्नु भएको छ। अनि यति साह्रो प्रभुको वचन खोली खोली यहाँ हेर्दै थियौँ है कि कसरी अब यो जग्गामा जब प्रभुको दासले है धेरै दुःख तकलिफ गर्दै यो ठाउँमा अब परमेश्वरको आत्माको अगुवाईमा है उहाँ आउनु हुँदैछ यसकारण प्रभुको आत्माको अगुवाईमा, मण्डलीको अधीनतामा भएर है, जब प्रभुको जनहरूले सेवा गर्छ, त्यो सबै मेहनत चाहिँ एउटै पनि व्यर्थ चाहिँ जाँदैन, तर सुख पनि हुँदैन फेरि है, दुःख हुन्छ, समस्या आउँछ, परिस्थितिहरू आउँछ, तर त्यो दुःखसँग गरेको त्यो मेहनतहरू, ती ठाउँहरू जहाँ जहाँ यसरी पाइलाहरू टेकिन्छ, त्यो जग्गाहरूमा प्रभुले के गर्नुहुन्छ, काम गर्नुहुन्छ। यसकारण यो है थिस्लोनिकी भन्ने जग्गामा प्रभुको दासहरू बडो दुःखको साथमा है, सायद त्यहाँ प्रभुको दास पावलले थिस्लोनिकीमा आएर प्रचार गर्दाखेरि यसो हातमाथि सार्दाखेरि त यहाँनिर खुट्टामा निलो निलो डाम्राहरू थियो। कतिले सोधे होला, बडा तपाईँको खुट्टामा के भएको, यो निलो निलो पिल्सेको पो छ त, लड्नु भयो के हो भनेर सोधे होला। त्यति बेला होइन हौ, हामीलाई थुनुवामा राखे नि हौ है, प्रभुको लागि थुनुवामा राखेको थिएँ नि, जेलमा हाले नि, यहाँ ठिङ्ग्रो लगाएर हातमा खुट्टामा है, निलो निलो डाम बोकेर है, जिउमा चोटहरू बोकेर उहाँहरू यहाँ आइपुग्नु भयो है। कति राम्रो कुरा। अनि यहाँ आएर प्रभुको वचन सुनाएपछि आम्माम, यहुदीहरूले त्यो युनानी ग्रिकहरूले प्रभुलाई पाउनु भनेको सानो कुरा होइन है, बहुत ठुलो कुरो थियो। अनि यहाँनिर जो जोले उनीहरूले जो प्रभुलाई पाए नि, यो फर्स्ट फ्रुट्सहरू हो है, यो एकदम पहिलो आत्मिकी अब के अरे प्रभुलाई पाउने पहिलो फलहरू उनीहरू हो यहाँ है। यसका उनीहरूको यहाँनिर नामहरू आएको छैन, तर यहाँहरू बहुत एउटा भाग्यमानी है। अनि यहाँहरूले जब प्रभुको वचनलाई सुनेको थिए नि, या यसलाई हामीले यता र यता गर्दै थिस्लोनी र यता यसलाई उयो गर्दै हेर्नुपर्छ क्या है। यसकारण जब प्रभुको दासहरूले वचनहरू सुनाउनु भयो है, तब त्यो वचन सुनाउँदाखेरि उनीहरूले के गरेको रहेछ, बडो दुःखमा उनीहरूले के गरेको रहेछ, त्यो प्रभुको वचनलाई उनीहरूले सुनेको थियो भनिकन यहाँनिर के गर्छ, प्रभुको वचनमा बताएको हामी यहाँनिर देख्छौँ। आउनुहोस् त यहाँनिर थिस्लोनीको किताबमा, अब यता आउनुहोस् है, थिस्लोनीको किताब पहिलो थिस्लोनीमा आउनुहोस् त लु, पहिलो थिस्लोनी यहाँनिर एक अध्यायमा आउनुहोस् त, एक अध्यायको यहाँनिर 6 पदमा लु पढ्नुहोस् त।
ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा प्रभुका देखासिकी गर्नेहरू भयौ।
हेर्नुहोस् त, अब यो थिस्लोनिकामा त्यहाँको यो विश्वासीहरूले यहाँनिर हामी 17 अध्यायमा अनि धेरैजनाले त्यहाँनिर विश्वास गरे भनेर मात्रै लेखेको छ है, तर यहाँनिर क्लियर गर्दैछ प्रभुको दासले, जब तिमीहरूले वचन सुन्यौ, तिमीहरूले के गर्यौ, बडो कष्टमा तिमीहरूले के गर्यौ अरे, त्यो वचनलाई ग्रहण गर्यौ भन्दैछ। हेर्नुहोस्, त्यहाँनिर बडो वचन सुनाउनेलाई पनि डर थियो, के पो भइहाल्छ कि है, अनि सुन्नेलाई पनि डर थियो है, के पो भइहाल्छ कि, को पो आइहाल्छ कि, वरिपरि यसो हेर्दै पनि गर्दै थियो होला है। हेर्नुहोस् त, त्यस्तो प्रकारले, त्यसको मतलब त्यहाँ त्यस्तो प्रकारको विरोध भइरहेको थियो। हेर्नुहोस् त, अनि तर त्यस्तो बिचमा पनि आज उनीहरूले के गरे, ठिकै छ, मर्नु परे ताम परोस्, हामी परमेश्वरको वचन सुन्ने, यस्तो सत्य कुरो हामीले कहिले सुनेको थिएनौँ, हामीलाई कसैले यस्तो कुरा सुनाएको थिएन। हाम्रो सभाघरमा भएका हाम्रो रुलरहरू जति पनि छ, व्यवस्थाको एकदमै पण्डितहरू त्यहाँनिर हुन्थ्यो, उनीहरूले कहिले पनि हामीलाई यस्तो कुरा सुनाएनन्। यो कति राम्रो कुरा रहेछ है। उनीहरूले बहुत कष्टको साथमा उनीहरूले के गरेछ, एकदम परमेश्वरको वचनलाई ग्रहण गर्यो अरे। कस्तो राम्रो कुरा है, हेर्नु त। अनि एकदमै के भन्दैछ, in much affliction with joy of the Holy Ghost अरे, आमाम है, पवित्र आत्माको त्यो आनन्दमा उनीहरूले जब त्यो पहिलोचोटि सुन्दैछ, अब त्यो थिस्लोनिकाको मानिसहरूले है त्यो वचन सुन्दै जान्छ, उनीहरूलाई त्यति आनन्द लाग्दै जान्छ, वचन सुन्दै जान्छ, त्यति आनन्द लाग्दै जान्छ। यसकारण परमेश्वरको वचन त त्यस्तो हो नि त है। यसकारण यर्मियाले पनि भन्छ, मैले तपाईँको वचन पाएँ, खाएँ, त्यो मेरो हृदयको आनन्दको कारण भयो भनेर हामी 15 अध्यायमा यर्मियामा बताएको देख्छौँ। यसकारण यो परमेश्वरको वचनले चाहिँ आज उनीहरूलाई एकदम त्यो पवित्र आत्माद्वारा त्यो आनन्द उनीहरूले पाउँदै गएको के गरेको छ त्यहाँनिर अनुभव उनीहरूले गरे। यद्यपि परिस्थिति एकदम भयाभय डरको परिस्थितिहरू छ वरिपरि, तर उनीहरूले यस्तो परमेश्वरको वचनको आनन्दमा उनीहरूले के गर्छ, त्यो वचनलाई एकदमै ग्रहण गरेको। अनि उनीहरूलाई प्रभुको दासले यहाँनिर कुरा गर्नुहुन्छ 4 पदमा है, कि तिमीहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको, चुन्नु भएको तिमीहरू चाहिँ है भनिकन यहाँनिर भन्नुहुन्छ। यहाँ पढ्नुहोस् त 4 पदमा।
प्रिय भाइहरू हो, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ।
हेर्नु त, यसकारण प्रभुको दास पावलले हामी जान्दछौँ कि परमेश्वरले तिमीहरूलाई पक्का चुन्नु भएको। यसपालि हाम्रो विश्वव्यापी मण्डलीको तिनैवटा कुरो प्रतिज्ञामा चुनिएको कुराहरू त्यहाँ गरेको छ है। यसकारण यहाँ थिस्लोनिकीका विश्वासीहरूलाई पनि, यो व्यक्तिहरूलाई पनि के गरेको थियो, परमेश्वरले चुन्नु भएको थियो है। यसकारण यहाँ प्रभुको दासले यो कुरा के गर्नुहुन्छ, यहाँनिर क्लियर गर्नुभएको हामी यहाँनिर देख्छौँ। अनि उनीहरूले कस्तो त्यस्तो दुःखको साथमा है उनीहरूले के गरेको थिए, परमेश्वरको वचनलाई सुनाउनेले पनि दुःखको साथ सुनाएको थियो, अनि सुन्नेले पनि बहु डर भई त्रासको बिचमा उनीहरूले के गरेको थियो, वचन सुनेको थियो है। हेर्नुहोस् त, यस कारणले गर्दा अब यहाँ देख्छौँ यिनीहरू एकदम उनीहरूको जीवनमा यहाँ के हुन्छ, धेरैजनाले यहाँनिर प्रभुलाई विश्वास गरेको हामी देख्छौँ। भरे त्यसपछि त्यहीँनिर फेरि यहुदीहरू हुन्छ है, जसले चाहिँ प्रभु यीशु मसीहलाई विश्वास गर्दैन थियो। प्रभुको दास पावलले प्रचार गरेको कुरोलाई उनीहरूले के गर्दैन थियो, विश्वास गर्दैन थियो। अनि धेरैजना त्यहाँनिर के अरे प्रभु यीशु मसीहलाई विश्वास गरेको देख्दा हुँदी यिनीहरूले यहाँनिर एकदम यहाँ षड्यन्त्रहरू रचेर प्रभुको दासलाई हमला गर्नको लागि यहाँनिर यहाँ षड्यन्त्र बनाएको हामी देख्छौँ। भरे त्यति बेला यहाँ देख्छौँ प्रभुको दास जेसन भन्ने हुनुहुन्थ्यो है। त्यो प्रभुको दास छोराले जेसनले के गर्छ, प्रभुको सेवकहरूलाई अरे यस्तो प्रभुको दासहरू आउनु भएको छ है, यहाँहरूलाई यो यहुदीहरूले मार्न खोजिरहेको छ। हेर्नु त, उसले एउटा आँट गरेर अरे यस्तो प्रभुको सेवकहरू यहाँहरूले आफ्नो जीवनलाई के गरेर खतरामा हालेर हाम्रो ठाउँमा आउनुभयो, उहाँहरूले यति परमेश्वरको सत्य वचनहरू सुनाइरहेको छ, म किन डराउनु यो गाउँलेहरूसँग। हेर्नु त, अब त्यति बेला प्रभुको दासहरूलाई घरमा राख्नु त उसले त बहुत सोच्यो नि त, सजिलो थिएन। हेर्नु त, भोलि त ऊ त गाउँमा बस्नुपर्छ है, यसकारण उसलाई त त्यहाँ उठी बास बनाउँछ। त यो सबै कुरो उसलाई याद हुँदा हुँदै पनि यसरी परमेश्वरले के गरेको, ठिक ठिक ठाउँमा आज त्यो प्रभुको जनहरू तयारी गरेको क्या, मान्छेहरू राखेको। ठिक्कै यहाँ जेसनले आँट गरेर आउनुहोस्, जे होला होला भोलिको दिन, मलाई केही मतलब छैन, आउनुहोस् तपाईँहरूलाई म राख्छु, मेरो घरमा आउनुहोस् भनेर जेसनले लान्छ है। अनि जेसनले उसको घरभित्र राख्छ। तर त्यहाँनिर त्यो यहुदीहरू यति साह्रो जेसनलाई पनि त्यहाँ निकालेर कुटेर पिटेर गर्छ। अनि त्यहाँबाट के गर्छ, प्रभुको दास त्यहाँबाट निक्लेर जानुहुन्छ है। प्रभुको दासलाई होइन बडा लु तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ बरु यहाँबाट जानुहोस् तपाईँ भनेर त्यहाँदेखि चाहिँ प्रभुको दास पावललाई अनि उहाँको साथमा भएकाहरूलाई के गरिदिन्छ, सिलास, पावल अनि सिलास रातारात राति है उहाँलाई के गरिदिन्छ, बिरिया भन्ने ठाउँमा के गरिदिन्छ, पठाइदिन्छ। अनि त्यहाँ पनि प्रभुको दासले केही समय बसिकन त्यहाँ मेहनत गर्नुहुन्छ है। भरे यहाँनिर देख्छौँ अब त्यो ठाउँमा प्रभुको दास त्यहाँ के अरे बिरियामा आइपुगेपछि त त्यो के अरे यहुदीहरू त्यहाँ पनि आइपुग्छ। हेर्नुहोस् है, त्यहाँ पनि आइपुग्छ। अरे यो के अरे यो पावल भन्ने र यो सिलास भन्ने यिनीहरूले के गर्दैछ, बिरियामा पनि यिनीहरूले धेरैजनालाई के गर्दो रहेछ, प्रभुको वचनहरू सुनाएर त्यहाँनिर पनि धेरैजनाले के अरे विश्वास गरेछ भनेर त त्यहाँ पनि खबर चाल सुन्छ उनीहरूले। त्यहाँदेखि यिनीहरू त्यहाँ पनि आइपुग्छ। लु पढ्नुहोस् त 12 पद, 17 को 12 पद पढ्नुहोस् त लु।
यसकारण तिनीहरूले विश्वास गरे, घरानी स्त्री र पुरुषहरूमध्ये पनि धेरैले।
हेर्नुहोस्, यस कारण यस्तो हेर्नुहोस् न प्रभुको दासहरूको है, प्रत्येक पाइलाहरू प्रत्येक ठाउँमा जहाँ जानुहुन्छ त्यहाँनिर यति आशिषित है। यस कारण बाइबलमा भन्छ नि, त भित्र जाँदा बाहिर आउँदा आशिषको कारण बन्नेछस् है। व्यवस्था विवरणमा हामी त्यो कुरा गरेको 28 अध्यायमा, 28 को है 8-9 है त्यो कुराहरू गरेको हामी देख्छौँ। कति राम्रो कुरा। यस कारणले गर्दा यहाँ देख्छौँ यो जग्गामा पनि काम भयो, तर अब यहाँ पनि के गरे, यिनीहरू आइपुग्छ है। हेर्नुहोस् त यस्तो प्रकारले यहाँनिर प्रभुको दासले यस्तो दुःखको साथमा है वचन त सुनाउँदैछ है, त्यहाँ काम पनि भइरहेको छ, तर भरै देख्छु कि भोलि, भरै देख्छु कि देख्दिनँ, भोलि म देख्नु पाउँछु कि पाउँदिनँ, त्यस्तो प्रकारको दुःख र सतावट त्यहाँ थियो, केही भन्नै नसक्ने। हेर्नुहोस् त यस्तो प्रकारले यो ठाउँमा यहाँले के गर्नुभएको थियो, आज मेहनत गर्नुभएको थियो। अनि यहाँले जब वचन दिनु हुँदाखेरि है उहाँले कति राम्रो कुरा गरेको देख्छौँ क्या। उहाँहरूले के गर्नुभयो अरे, जब वचन सुनाउनु भयो अरे, त्यो वचन चाहिँ शब्दमा मात्र होइन तर सामर्थ र पवित्र आत्मामा भएर अनि एकदम निश्चयताको साथमा त्यो वचन उहाँले सुनाएको कुरा गर्छ। 5 अध्यायको पहिला थिस्लोनिकी 5 अध्यायको 5 पदमा लु पढिदिनुहोस् है। यो अब यता प्रेरितको किताब 17 अध्याय र यो यता उता पल्टाउँदै हेर्नुपर्छ है हामीले। आउनुहोस् त, पहिला थिस्लोनिकी 5 को 5 पद लु पढिदिनुहोस्।
सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रात
पहिला ए सरी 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 माफ पाउँ है, 1 अध्यायको 5 पद।
कि हाम्रो सुसमाचार वचनमा मात्र होइन, तर पवित्र आत्मामा र खुबै निश्चयतासित तिमीहरू कहाँ आएको, तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ।
यस कारण यहाँ प्रभुको दासले है प्रभुको वचन ल्याउँदा हुँदी शब्दमा मात्र होइन अरे, तर सामर्थ्यमा अनि पवित्र आत्माको भरपुरीमा अनि बडो निश्चयताको साथमा भन्छ है। हेर्नुहोस्, अब त्यो वचन दिएपछि त्यसरी दियो, तर फेरि भन्छ तिनीहरू as you know what manner of man. अब वचन त दियो, यस कारणले गर्दा हामी अब वचन दिनेहरूलाई पनि कति साह्रो छ है, प्रभुको वचन दिएर मात्रै कहाँ हुन्छ होइन। हेर्नुहोस् त, तर अब यहाँ भन्दैछ है वचन दिएपछि त्यसमै कन्टिन्युएसन, त्यो 5 पदमै कन्टिन्युएसन छ। अनि हामी कस्तो प्रकारको मान्छे भएर तिमीहरूको अगाडि हिँड्यौ, तिमीहरूको खातिर हामी हिँड्यौँ भन्दैछ। कति राम्रो कुरा, वचन दिनुभयो अनि त्यो अनुसारको के गर्नुभयो उहाँले, एउटा जीवन पनि कायम राख्नुभयो। उनीहरूले हेरिरहेको थियो है। हेर्नु त, वचन दियो, सामर्थको साथ दियो, पवित्र आत्माको भरपुरीमा दियो अरे है, अनि निश्चयताको साथ दियो अरे। अनि त्यस अनुसार उहाँहरू बडो होसियारी भएर उनीहरूको बिचमा हिँडेछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरो आज मेरो लागि छ है, यस कारणले गर्दा हाम्रो लागि छ है। यस कारण यहाँ देख्छौँ तब त्यो कारणले गर्दा चाहिँ अब के गर्दैछ यिनीहरू यस्तो दुःखको बिचमा पनि यिनीहरूले के गर्दैछ, यिनीहरूको विश्वास बढ्दै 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 गएको छ। अनि त्यस पश्चात उनीहरू के गर्दैछ, यहाँनिर अरू त्यहाँ वचन दिएको कुराहरू तल राम्रो प्रकारले गरेको छ क्या। यो अब हामी सबै पढ्दाखेरि टाइम पनि उयो हुन्छ र पनि हामी यहाँनिर लु आउनुहोस् त, लु 2 अध्यायको 3 पदमा लु पढ्नुहोस् त, 2 को 3।
कि हाम्रो उपदेश भ्रमबाटको थिएन, न त दुष्टताबाटको, न त छल कपटमा,
अनि
तर जसरी सुसमाचार सुम्पिनका निम्ति परमेश्वरद्वारा ठहरिएका छौँ, उसरी नै हामी बोल्दछौँ, मानिसहरूलाई होइन तर परमेश्वरलाई पार्ने झैँ, जसले हाम्रा जान्नुहुन्छ।
हेर्नु त, यस कारण यो सबै कुराहरू यस्तो प्रकारले प्रभुको सेवकहरूले प्रभुको वचनहरू त्यहाँनिर प्रचार गर्नुभएको थियो है। यस कारणले गर्दा अब प्रभुले है एकदमै यो उहाँहरूको मेहनतलाई व्यर्थ जान दिनुहुन्न। अनि यहाँनिर भन्छ 2 पदको 1 पदमा, 2 अध्यायको 1 पदमा पढ्नुहोस् त।
किनकि हामी तिमीहरू कहाँ प्रवेश गर्यौँ त्यो चाहिँ व्यर्थ होइन भन्ने कुरा भाइहरू हो, तिमीहरू आफै हौ।
यस कारणले गर्दा अब यसरी प्रवेश गरेको खण्डमा तिमीहरूको बिचमा हाम्रो प्रवेश भए चाहिँ व्यर्थ भएन भन्दैछ। त्यसको मतलब फल लागेछ है। कति राम्रो कुरा हेर्नु त। अनि यिनीहरू एकदम प्रभुको लागि दुःख उठाउनेहरू भयो उनीहरू है। त्यो वचन सुनाउने पनि प्रभुको लागि दुःख सहँदै है, भनाइ सहँदै, जेलमा बसेर है, हातमा निलो खुट्टामा निलो डाम्रा बोकेर आएर वचन सुनाएको। हेर्नु त, खेदो गरिरहेको छ, त्यस्तो बिचमा आँट गरेर वचन सुनाएको है। कस्तो राम्रो कुरा। अनि त्यस पश्चात त उनीहरू त के भएछ, यहाँ पढ्नुहोस् न, 9 पदमा पढ्नुहोस् त, उनीहरू सबैजना परमेश्वरतिर उनीहरू फर्केको कुरा यहाँ गर्छ। लु पढ्नुहोस् त, 9 अध्याय 1:9 पद। अब
किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि सत्य परमेश्वरको सेवा गर्नका निम्ति र स्वर्ग उहाँका पुत्रको बाटो हेर्नका निम्ति कसरी मूर्तिबाट परमेश्वरतिर फर्क्यो, परमेश्वरतर्फ जो कुरा तिमीहरू आफैले हाम्रो विषयमा बताउँछन्।
कस्तो राम्रो कुरा है। यस कारण यहाँ देख्छौँ यिनीहरू फर्के अरे। त्यो रोमन प्यागनिजम भन्छ है, रोमनको त्यो मूर्ति पूजाहरू, त्यो सबदेखि उनीहरू के गर्यो, एकदमै फर्केर आएछ उनीहरू। है अहिले पो हाम्रो आँखा खुल्यो त है, यस्तो कुराहरू हामीले कहाँ बुझेका थियौँ। हेर्नु त। अनि त्यस पश्चात यो ग्रिकहरू चाहिँ अनि यहुदीहरू चाहिँ एकदमै के गर्दैछ, हामीले एकदमै अहिले पो हाम्रो मसिहलाई त चिन्यौँ त, प्रभु यीशु ख्रिस्ट पो हुनुहुँदो रहेछ त भनिकन अनि यिनीहरू के गर्नु सुरु गरे, अब यिनीहरूले परमेश्वरको सेवा गर्न सुरु गरेछ है। तिमीहरू कसरी मूर्तिहरूदेखि के जीवित परमेश्वरको के र साँचो परमेश्वरको के गर्नको लागि, सेवा गर्नको लागि तिमीहरू मूर्तिबाट फर्क्यौ। त्यस पश्चात त एउटाले पनि भन्छ के गर्ने तिमी, अरे यस्तो प्रभुको सेवा गर्ने नि हौ। अर्कोलाई तिमी अब कसो गर्ने हँ? प्रभुको दास पावलले सोध्नुभयो होला, तपाईँको जीवनमा भाइ यत्रो ठुलो काम गर्नुभयो प्रभुले, तपाईँ अब यो प्रभुको लागि के गर्ने भन्दा उहाँको सेवा गर्छु। अर्को म पनि उहाँको सेवा गर्छु, है प्रभुको सेवा गर्ने। अनि त्यो समयमा यो थिस्लोनिका भन्ने जग्गामा हेर्नुहोस्, यो थिस्लोनिको किताब यहाँनिर स्कफिल्ड बाइबलमा लेखेको छ कि उस लेखेको चाहिँ AD 51 रहेछ। हेर्नु त, त्यो समयमा कति गाह्रो थियो प्रभुलाई विश्वास गर्नु गाह्रो है। त्यस पश्चात अब के गर्नु, एकदम एउटा क्रिस्चियन जीवन, एउटा विश्वासी जीवन व्यतीत गर्नु, सेवा सङ्गतिमा लागिरहनु कति साह्रो थियो। अहिले हाम्रो जस्तो सजिलो कहाँ थियो हेर्नु त, हामीलाई त कति सजिलो छ, हो किन भन्नुहोस् त। हामीलाई सेवा गर्दा कसैले डिस्टर्ब गर्दैन। हेर्नु त, यिनीहरू क्रिस्चियनहरू चाहिँ सेवा गर्दो रहेछ भन्छ। अहिलेसम्म कति जग्गा त सतावटहरू हुन्छ, दुःख हुन्छ, तर अहिले हामी प्राय हामीलाई त्यस्तो दुःख छैन। तर उनीहरूलाई यो समयमा कति साह्रो के थियो, आज दुःख आज त्यहाँनिर थियो। भरे त यो मण्डली त कति राम्रो नि हौ, बुझ्नुभयो, यिनीहरू राम्रो मण्डली भएछ है। अब प्रभुको दासहरू पनि उस्तै उस्तै भेट्यो नि त उनीहरूले पनि है, यस्तो दामी दामी सेवकहरू भेट्यो है। अनि यहाँनिर प्रभुको दास पावल यहाँ 1 अध्यायको 1 पदमै त्यो के लेख्छ, पावल, सिल्वानस अनि तिमोथियस तिनजना उस्तै उस्तै। यहाँनिर पढ्नुहोस् न लु, ए थिस्लोनी, पहिला थिस्लोनी 1:1 पढ्नुहोस् त लु।
पावल, सिल्वानस र तिमोथीको तर्फबाट परमेश्वर प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकीको मण्डलीलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
हेर्नुहोस् त, अब तिनजना, पावल अलिक वृद्ध छ, सिल्वानस अधवैसे, अनि तिमोथी जवान छ। अब यो तिनजना के गर्दैछ, तिनजना बडो मिलेर है। हेर्नुहोस् त, यस कारण यो सेवा गर्दा त्यो पनि जरुरी पर्छ नि त होइन, वृद्धहरूको पनि जरुरी पर्छ, अधवैसेहरूको पनि जरुरी पर्छ, जवानहरूको पनि जरुरी पर्छ सेवामा। यस कारण यो तिनजना यहाँहरू बडो मिलेर, अनि यो उहाँहरू तिनजनाको आफ्नो आफ्नो दानहरू थियो क्या। प्रभुको दास पावल कस्तो जोसिलो मान्छे है, बुझ्नुभयो, प्रभुको लागि सबको कुरो दिनको लागि, आफ्नो ज्यान दिनको लागि पनि म मेरो आफ्नो जीवनलाई केही परवाह म राख्दिनँ भनेर त्यो के अरे यो प्रेरितको किताबमा हामी देख्छौँ है। 20 अध्यायमा उहाँले त्यो कुरा गर्नुभएको छ है। अब सिल्वानसलाई भविष्यवक्ता भनेको छ, सिल्वानस एउटा चुनिएको मान्छे भनेको छ है, प्रभुको दासहरूलाई एकदमै सहायता पुर्याउने। अनि यो सिल्वानस धेरै वर्ष अगाडि एउटा प्रभुको दासले के अरे वचन दिँदाखेरि सिल्वानसको नामको अर्थ भन्नुभएको थियो कि, अनि मैले त्यो लेखेर राखेको थिएँ क्या। सिल्वानस भनेको चाहिँ lover of the word of God अरे क्या, गड्स वर्ड अरे है, परमेश्वरको वचनलाई प्रेम गर्ने अरे सिल्वानस भनेको नामको अर्थ मैले त्यो लेखेर राखेको छु। यस कारण अब सिल्वानस त्यस्तो है, एकदम परमेश्वरको वचनलाई चाहिँ साह्रै माया गर्ने है, पढ्ने, मनन गर्ने, त्यसको मतलब आदर गर्ने, के लेखेको छ भनेर त्यसलाई बुझ्नको लागि एकदम मेहनत गर्ने त्यस्तो सिल्वानस। अनि तिमोथी कस्तो जवान छ, ऊ चाहिँ प्रचार भनेपछि हुरुक्कै प्रचार गर्नुको लागि जहिले। यस कारण प्रभुको दासले तिमोथीलाई भन्छ नि होइन, तिमी चाहिँ एकदम प्रचारको काम तिमीले पुरा गर भनेर। अहिले त्यो हामी त्यो हेरिबस्दैनौँ। त यसरी विभिन्न प्रकारको उहाँहरूको दान भएको तीनजना प्रभुको सेवकहरू। यसकारण यो थिस्लोनिकामा यहाँहरूले मेहनत गरे अनि त्यहाँको यो नयाँ नयाँ विश्वासीले के गर्छ, यो तीनजना प्रभुको सेवकहरूलाई के गर्छ, एकदम देखासिकी गर्यो भन्छ। आउनुहोस् त यहाँनिर तल के अरे 6 पदमा लु पढिदिनुहोस्, 1:6 पद।
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द वचन ग्रहण गरे तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयौ।
हेर्नु त, यसकारण हाम्रो भन्दैछ पहिला चाहिँ है। अब यहाँ फर्स्टमा चाहिँ के गर्दैछ यो यिनीहरूले यो प्रभुको दासहरूलाई देखासिकी गरेछ है, कति राम्रो कुरो। त्यस पश्चात उनीहरूले कसलाई देखासिकी गरेछ, परमेश्वरलाई देखासिकी गर्यो भनेर भन्दैछ। हेर्नुहोस् है। अनि यो मण्डलीले 2 अध्यायको तपाईँले यहाँ तल हेर्नुभयो भने तीनवटा कुरोको देखासिकी गरेको हामी यहाँ देख्छौँ। 2 अध्यायको 14 पदमा लु पढिदिनुहोस् त।
कि भाइहरू हो, तिमीहरू ख्रीष्ट येशूमा यहुदियामा भएका परमेश्वरका मण्डलीहरूका देखासिकी गर्नेहरू भयौ। किनभने जसरी तिनीहरूले यहुदीहरूबाट दुःख भोगे, उसरी नै तिमीहरूले पनि आफ्नै देशवासीहरूबाट यस्तै कुराहरूको दुःख भोगेका छौ।
हेर्नुहोस्, अब यो थिस्लोनिकाका विश्वासीहरूले तीनवटा कुराको देखासिकी गरेछ। एउटा चाहिँ प्रभुको दासहरूको देखासिकी, प्रभुको दास पावल, प्रभुको दास सिलास, सिल्वानसलाई सिलास पनि भन्छ है, एउटै नाम हो यो है। अनि अर्को तिमोथी। तीनजना प्रभुको सेवकहरूलाई के गर्ने, अनुकरण, एकदमै देखासिकी गर्ने। अर्को चाहिँ प्रभुको देखासिकी गर्ने है। त्यस पश्चात 2 अध्यायको 14 पदमा हामीले हेऱ्यौँ, यिनीहरूले यहुदामा भएका मण्डलीहरूको देखासिकी गरेछ। अनि त्यो मण्डलीहरू चाहिँ कस्तो रहेछ, भित्रैबाट पनि त्यो मण्डलीमा एकदमै समस्याहरू आइरहेको, बाहिरकोहरूले पनि दुःख दिइरहेको, एउटा दुःखमा गइरहेको मण्डलीलाई एउटा देखासिकी गर्ने भएछ उनीहरू। हेर्नु त, बुझ्नुभयो? यस कारण यो कुरो इम्पोर्टेन्ट कुरो। हामीले सुख सुविधामा एकदमै है बनिएर बसेको मण्डलीलाई म पनि त्यस्तै बिल्डिङ बनाउँछु, म पनि त्यस्तै गर्नु पर्यो, म पनि त्यस्तै बनाउनु पर्यो भन्दै त्यो राम्रै हो, तर त्यो अलिकति त्यस्तै खालके हुन्छ क्या है। तर देखासिकी गर्ने लायकको मण्डली चाहिँ कस्तो मण्डली हो? दुःखमा गइरहेको मण्डली। अनि त्योद्वारा आफू पनि सचेत होइन्छ, हेर मण्डलीमा यस्तो दुःखहरू आउँदो रहेछ है, मण्डलीमा यस्तो परिस्थितिहरू आउँदो रहेछ है, यस कारणले गर्दा हामी पनि त्यस्तो दुःखमा गएको मण्डली, दुःखमा पेलिएको मण्डलीको हामी पनि देखासिकी गरौँ भनिकन एकदम यो के अरे थिस्लोनिकाको विश्वासीले यो तीनटा कुरोको देखासिकी गरेको हामी देख्छौँ है। यो देखासिकी गर्नु राम्रो कुरा हो नि, हो कि भन्नु त? कसैको राम्रो कुरोलाई के गर्नु, सिक्नु है। तर धेरैचोटि हामी चाहिँ के हुन्छौँ, प्रभुको मण्डलीमा भएको प्रभुको राम्रो राम्रो दास दासीहरूको हामी देखासिकी गर्दैनौँ हो। तर त्यस्तै दुर्बल कमजोरहरूको के गर्छौँ, दुर्बलता र कमजोरतालाई हेर्छौँ अनि निराश हुन्छौँ, अनि आफू पनि कता कता त्यस्तै भएर जान्छौँ। तर मण्डलीमा राम्रो राम्रो सेवकहरू है, उनीहरूको देखासिकी आज यी दिनमा है त्यति गरेको जस्तो लाग्दैन है। हेर्नुहोस् त, यस कारणले गर्दा हामी देख्छौँ कति राम्रो कुरा, यो देखासिकी गर्नु राम्रो कुरो। देखासिकी गर्दा चाहिँ के हुन्छ, ऊ जस्तो हुन्छ नि त। अब प्रभुको दास पावल है, अब यो देखासिकी गर्दा के के भयो म अहिले त्यो तपाईँहरूलाई बताउँछु नि है। हेर्नुहोस् है, पहिला मेरो आपाले भन्नुहुन्थ्यो कि पहिला अब त्यो त्यति बेला कहिले अब यो 1950-60तिरको कुराहरू है, 50तिरको कुराहरू होला। त्यति बेला नि इन्डियामा चाहिँ एउटा फेमस एउटा हिरो थियो, देव आनन्द भन्ने, देव आनन्द भन्ने हो। अन्त ऊ के गरेछ, यहाँ ग्यान्टोकमा आएछ ऊ क्या, आएर कहाँ कुन चाहिँ होटेल, दामी होटेलतिर बस्यो, उसको के सुटिङहरू थियो होला, हिरो है अब त्यति बेलाको एकदम फेमस हिरो अब ऊ आएको। अनि सबै ग्यान्टोकको त्यति बेला अब कम्ती मान्छे है, तम गएछ देवानन्दलाई हेर्नुको लागि, आम्मामा हेरेछ देवानन्दलाई। अनि देवानन्दको अब त्यो कता कता ऊ गयो है, अनि यताउता घुमघाम गरिराखेर उसको सुटिङहरू गरिराखेर ऊ 2-3 दिन बाद फर्केर गयो भरे। त्यस पश्चात मेरो आपा क्या, मेरो आपा त्यति बेला अब अफिसमा काम गर्ने, अनि माथि ब्याङ्क जानुपर्ने, ब्याङ्क चाहिँ अब माथि बजारमै पुग्नुपर्छ। अनि ब्याङ्कमा बजारमा जानुभएको छ ब्याङ्कको काम लिएर। यसो जाँदाखेरि आमामा भोलिपल्ट त त्यो देवानन्द आज गएको, भोलिपल्टदेखि त बजारभरि देवानन्द पो छ अरे हो। यता हेऱ्यो देवानन्द, यता हेऱ्यो देवानन्द है। किन कसरी भन्दाखेरि त नि त्यति बेला देवानन्दले चाहिँ यस्तो कोट लगाएको थियो अरे। अन्त उसले यस्तो यहाँनिर एउटा स्कार्फ बान्थे नि, यस्तो स्कार्फ बाँधेको, अनि यो कोट पनि अलिकति माथि फोल्ड गरेर यसो माथि सारेको कालो खालके। ए भरे त सबैजना बजारमा त के छ अरे, यता स्कार्फ बाँधेको, कोट लगाएको, अलिकति माथि बौला सारेको हो, यस्तो भएर सबै देवानन्द जस्तो भएर घुमिरहेको थियो अरे क्या है। त्यस कारण मान्छेले के गर्छ, एउटा मान्छेको म पनि उही जस्तो हुन्छ, उसले स्कार्फ लगायो भने के म लाउनु सक्दिनँ है। हेर्नु त, मान्छेले के गर्छ, त्यसरी एकअर्काको देखासेखी गर्छ है। तर हामीलाई मान्छेको देखासेखी गर्नु छैन है। कुनै प्रभुको आत्माले नचलाएको एउटा शारीरिक मान्छेहरूको हामीलाई अनुकरण गर्नु छैन। तर यस्ता अनुकरण गर्नुपर्छ भने, देखासेखी गर्नुपर्छ भने हामी कस्तो, प्रभुको दास पावल है, प्रभुको लागि आफ्नो प्राण ज्यान दिनको लागि तयारी, प्रभुको दास सिलास है, प्रभुको वचनलाई माया गर्ने, प्रभुको दास तिमोथी है, सुसमाचारको लागि एकदम के गर्ने, आज ऊ जोस राख्ने है, त्यस्तो प्रभुको सेवकहरू कति राम्रो कुरो। अनि अर्को कुरो प्रभुको होइन त, यसकारण प्रभुले धेरै कुराहरू गर्नुभयो है। अनि मैले जस्तो गर्दैछु तिमीहरूले पनि के गर, त्यस्तै गर है भनिकन यहाँनिर प्रभुले यूहन्ना 13 अध्यायमा एउटा है चेलाहरूको खुट्टाहरू धोएर प्रभुले त्यो कुरा गरेको हामीले यूहन्ना 13 अध्यायमा आउनुहोस् त लु, हामीलाई यो घटना सबै थाहा छ। 13:15 पद लु पढिदिनुहोस्, यूहन्ना 13:15।
जस्तो मैले तिमीहरूलाई गरेको छु तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई उदाहरण दिएको छु।
हेर्नु त, बुझ्नुभयो। अनि त्यो पहिला पत्रुस 2 अध्यायको 21 पदमा पढ्नुहोस् त, ख्रीष्टले हाम्रो लागि एउटा पाइला छोड्नु, दुःख उठाउने पाइला, दुःखको, कष्टको, भनाइको, निन्दाको, झुटा दोष है, चुपो लागेर सहने हो यस्तो है, एउटा जीवनको एउटा पाइला छोडेर जानुभएको छ। अब त्यसमै हामी पनि पाइलामा पाइला मिलाउँदै देखासेखी गर्ने कुरा। लु पढिदिनुहोस् पहिला पत्रुस 2:21।
यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू पाइलाहरूका पछि पछि हिँड भनेर है हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति
हजुर, दुःख भोग्नुभयो। हेर्नु त, यसकारण प्रभुले कस्तो पाइला छोड्नु भएछ, दुःख भोग्नुपर्छ भन्ने एउटा के गर्नुभयो, एउटा पाइला छोडेर जानुभएको रहेछ। हेर्नु त, यसकारण अब हामीले त्यो पाइलामा टेकेर है एउटा दुःखको, यसकारण यिनीहरूले के गर्दैछ, ख्रीष्टको, यिनीहरूले प्रभुलाई देखासेखी गरिरहेको छ है, कति राम्रो कुरा। अनि यसो गर्दा हुँदी उनीहरू त्यो दुःखमा उनीहरू के गर्नु पर्यो, उनीहरू गए अनि त्यसमाथि उनीहरू जय पाउन सके। हेर्नुहोस् त, यस कारण यहाँनिर हामी देख्छौँ बाइबलमा कस्तो प्रकारले यो यति धेरै मैले यो पढ्दै जाँदा नि है, यो पढ्दै जाँदा कतिचोटि मैले यसलाई दोहोऱ्याउँदै पढेँ, दोहोऱ्याउँदै पढेँ, कस्तो कुराहरू यहाँनिर प्रभुको दास के गरेको छ, पावलले यो कुराहरू गर्नुभएको हामी यहाँ देख्छौँ है। हेर्नुहोस् त, यसरी अब यिनीहरू के छ, त्यसको मतलब यो जग्गामा प्रभुको दास पावलले सिलासले बहुत दुःख गर्नुभएको थियो, बहुत दुःख गर्नुभएको थियो। हेर्नुहोस् त, दुःख गरेर यहाँको विश्वासीहरू के भएको थियो, एकदमै उनीहरू अब एकदमै प्रभुमा उनीहरू खडा पारिएको थियो। यसकारण यो कुरो 3 अध्यायमा हामी यो कुरो 3 अध्यायको 8 पदमा त्यो कुरा गर्छौँ। पढिदिनुहोस् त, यही पहिला थिस्लोनिकी 3:8।
किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौँ।
हेर्नु त, यस कारण यहाँ प्रभुको दास पावलले भन्नुहुन्छ, अब तिमीहरू प्रभुमा खडा छौ है, तिमीहरू खडा हुनु नै, तिमीहरू विजयी भएर एकदम स्थिर बस्नु नै, उभिनु नै हामी सास फेर्नु हो। तिमीहरू खडा भनौ त हामी त मरिजान्छौँ त्यसो भने। हेर्नु त, यस्तो यस कारण यो ठाउँको लागि, यो त्यहाँको विश्वासीहरूको लागि पत्रसले के अरे प्रभुको दास पावलले यति धेरै मेहनत गर्नुभएको थियो है। यस कारण बाउ जस्तो भएर चेतावनी दिनु, एउटा धाई आमा जस्तो भएर यिनीहरूलाई स्याहार सुसार गरेर के गरेको थियो, यहाँको विश्वासीहरूलाई एकदमै उसले पालन पोषण गरेको थियो। यस कारण त्यो कुरो यहाँनिर उहाँले गर्नुहुन्छ। यहाँनिर आउनुहोस् त, यहाँ 2 अध्याय, पहिला थिस्लोनिकी किताब 2 अध्यायको हामी यहाँ माथिपट्टि देख्छौँ, उनीहरूले बाउले जस्तो भन्छ होइन। आउनुहोस् त यहाँ 2 अध्यायको यहाँ पढ्नुहोस् लु, 7 पदमा लु पढ्नुहोस् त।
तर जसरी सुसार गर्ने आमाले आफ्ना नानीलाई स्याहार सम्भार गर्दछे, त्यसरी हामी तिमीहरूको बीचमा कोमल भएर रह्यौँ।
हेर्नुहोस् त, यस कारणले गर्दा यहाँनिर भन्दैछ है, एउटा धाई आमाले जस्तो। हेर्नु त, त्यसमा त उनीहरू यो विश्वासीहरूलाई एउटा आमाले है, त्यो एउटा धाई आमाले त्यो एउटा नानीलाई कसरी स्याहार्छ, उसको गु मुत सोर्नु, लिटो खुवाउनु है, हेर्नुहोस् त, उसलाई सुताउनु उठाउनु, त्यो के अरे त्यो मैला गरेको थाङ्नाहरू सबै फेरिदिनु, पुछपाछ गर्नु है, फेरि अर्को लगाइदिनु। अब धाई आमाले त्यस्तो गर्छ नि होइन। हेर्नु त, उसको ठिक ठिक टाइममा दुध खाने टाइम भयो भने चाहिँ दुध दिन्छ, लिटो खाने टाइम भयो भने चाहिँ लिटो दिन्छ है। हेर्नु त, सुत्ने टाइम भयो भन्छ, अरूलाई नानी सुत्दैछ एकदम हल्ला नगर्नुहोस् है भन्छ, अन्त सुताउँछ। अनि ऊ चाहिँ बिरालो चालले निक्लिन्छ। अनि ऊ त्यस पश्चात उनीहरू नानी सुतेपछि ऊ गएर चिसो के गर्छ, किचनमा गएर के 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 खान्छ, फेरि कुर्रै कुदेर आउँछ नानीको छेउमा। आम्मामामामा है, कस्तो त्यसको मतलब उनीहरूले यहाँ के गरेको थियो, यो जग्गाको विश्वासीहरूको लागि त्यस्तो प्रकारले एकदम हुर्काउने, उनीहरूलाई विश्वासमा बलियो बनाउने, उनीहरूमा विभिन्न प्रकारको के आउँथ्यो, शङ्काहरू आउँथ्यो है। त्यो नानीहरूले सोध्छ नि होइन, धेरै चाहिँ नानीहरूको मनमा के के प्रश्नहरू आइबस्छ क्या। अन्त सोध्छ, आपा यो भनेको के हो, मेरो पनि यो सानो नानी के अरे एफडिएसले क्या सानो हुँदाखेरि त्यसो भन्थ्यो क्या, आपा अन्त यो भनेको के हो भन्ने सोध्छ। अन्त मैले यो भनेको यस्तो हौ नानी, यसो टाउको हलाउँछ, फेरि एकछिन उतापट्टि जान्छ, फेरि कुर्रै कुदेर आउँछ। अन्त आपा यस्तो चाहिँ के हो, यो चाहिँ किन लेखेको भन्छ है। औ उसको त्यो के के आएको नि है, प्रश्नहरू के के आउँछ, अनि आएर सोध्छ। यस कारण यहाँ प्रभुको दास है आज पावललाई पनि यिनीहरूले सोध्थ्यो होला के के, ग्रिकहरूले है त्यस्तै प्रकारको प्रश्नहरू सोध्थ्यो होला, यो यहुदीहरूले जो ब्याकग्राउन्डबाट आएकोहरूले त्यस्तै प्रकारको प्रश्नहरू सोध्थ्यो होला है। सब कुरो उनीहरूलाई धीरजको साथ बताउँदै सुनाउँदै बुझाउँदै है कस्तो प्रकारले। अनि यहाँ तलपट्टि बाउले जस्तो पनि भनेको छ नि, यहाँ तलपट्टि आउनुहोस् त, यहाँ 11 पदमा रहेछ, लु पढ्नुहोस् त,
तिमीहरूलाई
2:11।
आफूले आफ्ना छोराछोरीहरूसित गरे झैँ हामीले तिमीहरूमध्ये हरेकलाई अर्ती दियौँ र शान्त
हेर्नु त, यस कारणले गर्दा है आफू पनि एउटा नमुना बन्दै हो, यिनीहरूको अगाडि म यहाँनिर मैले यिनीहरूलाई दोहोऱ्याउनु परेको छ भनेर आफै पनि एकदमै 10 पदमा लु पढिदिनुहोस् त, 2:10 पदमा।
विश्वास गर्नेहरूका बिचमा अति पवित्र धार्मिकता सहित र दोषरहित भई हामी चल्यौँ। यस
हेर्नु त, यस कारण उनीहरू, हजुर पढिदिनुहोस्। यस कारण यहाँ हामी देख्छौँ है, उनीहरू आफै पनि होसियारी हुँदै है एकदमै कहीँ कुनै कुरोमा यिनीहरूले हामीलाई दोस्याउने मौका पाउनु हुँदैन भनेर आफै पनि होसियारी हुँदै। अनि 9 पदमा लु पढिदिनुहोस् त।
किनकि भाइहरू हो, तिमीहरू हाम्रा परिश्रम र कष्टको सम्झना गर्दछौ, किनकि तिमीहरू कसैका लागि भार नहौ भनेर रात दिन परिश्रम गर्दै हामीले तिमीहरूलाई परमेश्वरको सुसमाचार प्रचार गर्यौँ।
हेर्नु त, अब रात दिन उनीहरूलाई उनीहरूको लागि भार बन्नु पनि छैन है। हेर्नु त, अनि रात दिन उहाँले मेहनत पनि गर्नुहुन्थ्यो अरे, यता आत्मिकी प्रकारले पनि आफ्नो जीविकाको लागि पनि मेहनत गर्दै, परिश्रम गर्दै, वचन सुनाउँदै, सङ्गति गर्दै है। हाम्रो त्यहाँ दोलसिंह भाइले पनि गर्नुहुन्छ नि त्यसरी है, खुसी लाग्छ क्या है। विश्वासीहरूलाई कहाँ टाढो टाढोबाट लिएर आउनुहुन्छ, फेरि पुऱ्याउनु जानुहुन्छ, कति राम्रो कुरा है। यस कारणले गर्दा यसरी के गर्छ, एकदम प्रभुको दास पावलले पनि मेहनत गरिरहेको, परिश्रम गरिरहेको है, कति राम्रो कुरा हेर्नु त। यस कारणले गर्दा नि अब यस्तो प्रकारले एउटा परिश्रम गरेको खण्डमा त्यो ठाउँको जो विश्वासीहरू छ, त्यो विश्वासीहरू चाहिँ प्रभुको दास पावलको लागि साह्रै प्रिय थियो क्या, साह्रै माया गाँसिएको थियो है, साह्रै माया गाँसिएको थियो। यस कारणले गर्दा प्रभुको दासले है यहाँनिर जब उहाँलाई थिस्लोनिकाबाट के गरिदिन्छ, त्यहाँ हमला भयो, त्यसपछि बिरियामा पठाइदिन्छ, बिरियादेखि उहाँहरू फेरि अर्को जग्गातिर जान्छ नि होइन। हेर्नु त, त्यति बेला यता फेरि फर्केर आउनु पाउँदैन बिचार प्रभुको दास, नभए उहाँको चाहना थियो फेरि थिस्लोनिकामै फर्केर जान्छु भनेर, तर थिस्लोनिकामा जानु पाउँदैन उहाँ। अनि त्यसरी जानु नपाउँदाखेरि चाहिँ हेर्नुहोस् है, जानु नपाउँदा त्यो विश्वासीहरूलाई फेरि आम्ने सामने देख्नु नपाउँदाखेरि चाहिँ यहाँनिर प्रभुको दासले यो कुरा गर्नुभएको है। यस कारण यहाँनिर हामी एक जग्गा के देख्छौँ भने नि, एकदमै तिमीहरू एकदमै मेरो लागि साह्रै प्रिय छौ भनेर भन्छ। 8 पदमा लु पढिदिनुहोस् त, 2:8 पदमा पहिला।
यही प्रकारले ममता साथ चाह नगरिकन परमेश्वरको मात्र होइन, तर हाम्रा आफ्नै प्राण पनि तिमीहरूलाई दिनका निम्ति हामी चुप भएका थियौँ, किनकि तिमीहरू भएका थियौँ।
हेर्नु त कति राम्रो कुरा। यस्तो प्रकारले यहाँको विश्वासीहरूको लागि प्रभुको दासले हामी तिमीहरू हाम्रो लागि यति साह्रो डेयर अन टु अस भन्दैछ, यति साह्रो प्यारो भएका छौँ, तिमीहरूको लागि हामी के पनि दिनु तयारी हुन्छौँ अरे, आफ्नो प्राण समेत दिनको लागि पनि हामी तयारी हुन्छौँ। हेर्नुहोस् त, यस्तो प्रकारले एउटा साँच्ची नै कस्तो माया है आज प्रभुको दास पावलले यो जग्गाको विश्वासीहरूलाई आज दिनुभएको थियो, त्यो ख्रिस्टको प्रेम आज दिनुभएको थियो। त्यस कारण हिजो आज हामी यस्तो प्रकारको माया, यस्तो प्रकारको प्रेम हामी हाम्रो बिचमा हामी हराउँदै गइरहेको अनुभव गर्छौँ है। एकअर्काको लागि प्राण पनि दिनको लागि यस्तो महान सेवक, तर हामी तिमीहरूको लागि प्राण दिनको लागि पनि तयारी थियौँ, किनभने तिमीहरू हाम्रो लागि अति नै प्यारो। त्यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेको हामी अन्तिम दिनमा है हामी पनि यसरी नै प्रभुको जनहरूको लागि के गर्ने, आज माया देखाउने, तडपिने आज हामीलाई बन्नु चाहिँ जरुरी छ। तर आज यी दिनहरूमा यस्तो कुरोहरू हामी देख्दैनौँ, जस कारणले गर्दा मण्डली मण्डलीमा भाँती भाँतीका समस्या, पीर, के के कुरोहरू हामी देख्छौँ है। यस कारणले गर्दा आज प्रभुले हामीलाई दया गरेका। अनि यहाँ देख्छौँ यो प्रभुको दास है, उनीहरूलाई देख्नु नपाउँदा, उनीहरू फेरि थिस्लोनिकामा त्यो ठाउँमा गएर त्यो विश्वासीहरूलाई भेट्नु नपाउँदाखेरि चाहिँ उहाँले 17 पदमा, 2 अध्यायको 17 पदमा यो कुरा गरेको हामी देख्छौँ। लु पढ्नुहोस् त।
भाइहरू हो, थोरै समयबाट हृदयमा मात्र, हृदयमा होइन, तर शरीरमा अलग पारिएकोमा हामीले बरोबर तिमीहरूको अनुहार देख्नका निम्ति झन बेसी प्रयत्न गर्यौँ।
हेर्नुहोस् त, यो कारणले गर्दा प्रभुको दासले भन्नुहुन्छ, हे प्रिय भाइहरू हो, थोरै समयको लागि मात्रै है, हृदयमा होइन अरे, हृदयमा त तिमीहरू छँदैछौ, मैले तिमीहरू सबलाई मेरो हृदयमा अटाएर राखेको छु, तिमीहरू मेरो लागि प्रिय हो, तिमीहरूको लागि प्राण पनि म दिनको लागि तयारी छु है। यस्तो एउटा प्रेम उहाँको थियो। त्यस कारण उहाँले भन्छ, हृदयमा त तिमीहरू मसँग छौ, तिमीहरू, मैले तिमीहरूलाई राखेको छु, तर आम्ने सामने शरीरमा चाहिँ है तिमीहरूको अनुहार हेर्नु, to see your face with great desire, एउटा ठुलो लालसा राखेर तिमीहरूको अनुहार एकदम हेर्ने मैले एकदम इच्छा राखेको छु। कस्तो खालके हेर्नुहोस् त, किनभने यो प्रभुको सेवकले उनीहरूको लागि कस्तो प्रकारले मेहनत गरेको थियो, कस्तो दुःख गरेको थियो यो ठाउँमा है। जस कारणले गर्दा आफूले दुःख गरेको कुरोको त आफूलाई माया हुन्छ नि, हो कि भन्नुहोस् त। तर आफूले दुःख गरेको चिजहरू छैन भने हामी त्यसलाई यसो लात्ताले दिएर ए उता डस्टबिनमा फ्याँक्दैन, यो चाहिँदैन भन्छौँ। तर हामीले दुःख गरेको कुरोको भ्याल्यु उसलाई थाहा हुन्छ। ए त्यसो नगर्नुहोस् न हौ, मैले दुःख गरेर बनाएको त खै यहाँ ल्याउनुहोस्, तपाईँलाई मन परेन यहाँ ल्याउनुहोस्, उसले राख्छ त्यो कुरा। अरे मैले कस्तो दुःख गरेर बनाएको कुरा यो है, त्यो बनाउने मान्छेलाई याद हुन्छ। यस कारण यहाँ प्रभुको दास है पावललाई पनि यो जग्गाको विश्वासीहरूको भ्याल्यु बुझेको थियो, किनभने बहुत दुःख प्रभुको अनुग्रहमा है आज प्रभुको दास पावलले यस ठाउँमा गर्नुभएको थियो। हेर्नुहोस् है, अब प्रभुको दास पावलले यस कारण यहाँनिर के भन्नुहुँदैछ, अब तिमीहरूकोमा कति आउने कोसिस गरेछ क्या प्रभुको दास पावलले, तिमीहरूकोमा आउने नि यति धेरै मैले थुप्रो मैले कोसिस गरेँ, तर के भएन, एकदम म आउनु सकिनँ, शैतानले बाधा दियो भनिकन यहाँनिर 18 पदमा पढ्छ भन्छ, पढ्नुहोस् त लु।
त्यसकारण हामी अर्थात् म पावलले घरिघरि तिमीहरूकहाँ आउने इच्छा गर्यौँ, तर शैतानले रोक्यो।
हेर्नु त, यस कारण यहाँ प्रभुको दास त्यति बेला एथेन्समा बस्नु भएको थियो क्या, लास्टमा आएर तपाईँले त्यो 17 अध्यायमा आएर यतापट्टि तपाईँले पाउनुहुन्छ है, एथेन्समा आएर उहाँ बस्नुभयो। अनि उहाँले के अरे दुईजना सिलास र तिमोथीलाई चाहिँ माथि उयसमा छोडिराख्नु भएको थियो बिरियामा है। त्यसपछि बादमा उनीहरू बिरियाबाट फेरि तिमोथीलाई थिस्लोनिकामा पठाएको कुरा त्यहाँनिर हामी देख्छौँ। यहाँनिर 3 अध्याय तपाईँले पहिला थिस्लोनी 3 अध्यायदेखि यता पढ्नुभयो भने चाहिँ त्यो कुरोलाई चाहिँ यहाँ क्लियर गरेको हामी देख्छौँ। हेर्नुहोस् त, अनि प्रभुको दास पावल पनि कतिचोटि कोसिस गर्नुभयो जानको लागि है, प्रार्थना गर्नुभयो, कोसिस गर्नुभयो त्यो विश्वासीहरूलाई भेट्नको लागि, दुःखमा एकदम उनीहरूलाई आँसुसँग वचन सुनाएर है, तर्क वितर्क गर्दै, कति कुरामा कडाकडी गर्दै है, दिनो राति 21 दिन बसेर है एकदम के गरेको, वचन सुनाएर ग्रहण गरेकोहरू है, कस्तो है यस्तो दामी विश्वासीहरू थियो। कति भेट्ने इच्छा, तर कतिचोटि कोसिस गरे, तर शैतानले के गर्यो, बाधा गर्यो। हेर्नु त, यस कारण शैतान चाहिँ जहिले पनि प्रभुको कामलाई बाधा पुर्याउनको लागि, प्रभुको छोराछोरीको त्यो प्रेममा बाधा पुर्याउनु, त्यो जुन प्रकारको हृदयमा त्यो प्रेम छ त्यो प्रेम बाहिर नदेखोस्, प्रकट नहोस् है, भनेर एकदम त्यसलाई भित्रभित्रै मासी दिनको लागि है। हेर्नुहोस् त, आज प्रभुको जनहरू, प्रभुको दासहरू गएर अझै प्रभुको जनहरूले आशिष नपाओस् भनेर के गरिरहेको छ शैतानले चाहिँ भाँती भाँतीका समस्याहरू लिएर प्रभु सेवकहरूलाई रोगी बिमारी बनाइदिएर प्रभुको दासहरूलाई है कति प्रकारको परिस्थितिहरूमा एकदमै एकदम बन्धनमा पारिदिएर के गरिरहेको छ आज यस्ता प्रेमी प्रभुको सेवकहरू है। हेर्नु त, आज यसरी बोझ राख्ने, मेहनत गर्ने, दुःख उठाउने यस्ता प्रभुको सेवकहरूलाई कतिचोटि शैतानले रोकिदिन्छ एकदम। त्यसो हामीले बहुत प्रार्थना गर्नुपर्छ है। यस कारणले गर्दा आज हामी देख्छौँ। अनि त्यस पश्चात चाहिँ उहाँले साह्रो पर्दाखेरि भनेको क्या यो चाहिँ, हेर्नुहोस् है, त्यो जानु नपाउँदा नि बिचरा गएर त्यो थिस्लोनिकीमा भएका विश्वासीहरूलाई जब उहाँले कति कोसिस गर्नुभयो, यस्तो मनमा उहाँको चाहना छ, म कहिले गएर यिनीहरूको अनुहार देख्न पाऊँ, यिनीहरूलाई म कहिले भेट्नु है। त्यस्तो प्रकारको आज उनीहरू प्रभुको दासको के छ एकदमै चाहना थियो, तर बिचरा अब जानु सकेन। अनि यो प्रेमको कारणले गर्दा उहाँहरूलाई मिस गरेर है, साह्रै मिस गरेर यो शब्दहरू एकदम विस्फोट भएर निक्लेको। यसकारण उहाँले भन्नुहुन्छ, म आउनु नसके तापनि तिमीहरू त नि मेरो आशा हो, तिमीहरू त मेरो आनन्द हो, तिमीहरू मेरो महिमाको मुकुट हो। प्रभुको आगमनमा, उहाँको उपस्थितिमा है। अब प्रभुको दास पावलले यिनीहरूले यो चिठी पढ्दा यति मात्रै सुन्दाखेरि पनि के गर्नु, अब म त्यहाँ पुग्नु पाइनँ, तर यिनीहरूले यति सुन्दाखेरि पनि यिनीहरूले कति सान्त्वना पाउँछ, यिनीहरू कति खुसी हुन्छ। हेर्नुहोस् त, भनिकन यहाँ प्रभुको दासले एउटा वास्तवमा त्यो विश्वासीहरूलाई प्रभुको दासले पावलले कस्तो प्रकारले चिनेको थियो है। प्रभुको दासको निम्ति त्यो विश्वासीहरू के थियो है, उहाँले कस्तो प्रकारले लिएको थियो त्यो विश्वासीहरूलाई। यहाँ चार प्रकारको कुरा गरेको हामी देख्छौँ। एउटा चाहिँ आशा अरे, एउटा चाहिँ आनन्द, एउटा चाहिँ गर्वको मुकुट, एउटा चाहिँ महिमा भनिकन यहाँनिर बताएको हामी देख्छौँ। हेर्नुहोस्, अब यहाँ उहाँले के गर्नुभयो, अब यहाँ तलतिर हेऱ्यौँ भने हामी थुप्रो देख्छौँ। हेर्नुहोस् है, यो थिस्लोनिकीको मण्डली चाहिँ नि बहुत दुःखमा गएको, तपाईँले यसको इतिहासलाई हेर्नुहोस् है। यो मण्डली बहुत दुःखमा जन्मेको मण्डली हो, नो डाउट है। प्रत्येक मण्डली प्रभु यीशु मसीहको दुःखमा उहाँले आफ्नो प्राण दिएर है उहाँले जन्माउनु भएको, यसको जग लगाउनु भएको। अनि त्यस पश्चात यसको फर्दर कुरोहरू पनि प्रभुको सेवकहरूले दुःख गरेर, बलिदान गरेर, सब प्रकारका परिस्थितिहरूलाई झेलेर, आफैलाई के एकदमै के गरेर आज आफ्नो सब प्रकारको सुख सुविधा, आराम र सबै प्रकारको आफ्नो फाइदाका कुरोहरूलाई पन्साएर है आज एकदमै यो मण्डलीमा उनीहरूले के गरेको हुन्छ, मेहनत गरेको हुन्छ। हेर्नुहोस् त, यस कारणले गर्दा यहाँनिर देख्छौँ यो मण्डली बहुत, तपाईँले थिस्लोनिकीको इतिहासमा हेर्न सक्नुहुन्छ। अनि मैले त्योबाट हेर्दा कति कुरोहरू मैले पाएको छु, म त्यो कुरोहरूलाई तपाईँहरूको अगाडि राख्छु है। हामी यहाँ देख्छौँ यति साह्रो यो मण्डली भइसकेर पनि यति धेरै त्यो प्रभुको काम लगातार भइबस्नु नि है, त्यो कन्टिन्यू हुन त प्रभुको काम हो, कसले पनि रोक्नु सक्दैन। मेरो आपाले भन्नुहुन्थ्यो प्रभुको काम कसले रोक्नु सक्छ, इन्द्रको बाउ चन्द्रले पनि नाप्दैन भन्नुहुन्थ्यो। पक्का कुरो हो, प्रभुले आफ्नो काम गर्नु नै हुन्छ है। तर आज त्यहाँनिर प्रभुले कति यस्ता प्रभुको सेवकहरू जसले के गर्छ, एकदमै दुःख उठाउनेहरू हुन्छ, उनीहरूलाई प्रभुले तयारी गर्नुहुन्छ, ल्याउनुहुन्छ, प्रयोग गर्नुहुन्छ है। अनि प्रभुको दास पावल है जब हामीलाई थाहा छ उहाँ प्रभुको लागि शहीद भएर जानुभयो है, त्यसपछि पनि बादमा हामी देख्छौँ है यो मण्डलीमा थिस्लोनिकामा यति धेरै दुःख, यति धेरै सतावट आज भएर गएको रहेछ है यस्तो। तर हामी यहाँ देख्छौँ प्रभुको दासले त्यसै यो जग्गामा के गरेको होइन, मेहनत गरेको होइन है। यो ठाउँमा उहाँले के गरिराख्नु भएको थियो, मेहनत गरिराख्नु भएको थियो। त्यसकारण प्रभुले के गर्नुहुन्न, उहाँको धर्मीजनहरूले गरेको मेहनत चाहिँ व्यर्थमा जान दिनु है। अनि यो विश्वासीहरू नि, यो विश्वासीहरू उनीहरू यस्तो प्रकारले उनीहरूले त्यो जुन आफ्नो अङ्गीकारलाई प्रभु यीशु मसीहलाई जो उनीहरूले विश्वास गरेको छ त्यो कुरोलाई यस्तो प्रकारले पक्रेर उनीहरूले राखे है। धेरै दुःख भयो, सतावट भयो, उनीहरूले आफ्नो प्राण दिनु पर्यो, शहीद हुनु पर्यो, तर पनि उनीहरूले के गरेन, प्रभुलाई इन्कार गरेन है। अनि उनीहरूले एउटा पुस्ताले अर्को पुस्तालाई, अर्को पुस्ताले अर्को पुस्तालाई है त्यो विश्वास है के गर्दै सार्दै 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 गएको कुराहरू इतिहासमा छ। अनि यो थिस्लोनिका यति डरलाग्दो, अघि भने मैले, यो सतावटमा गएको एउटा मण्डली हो। हेर्नुहोस् है, अब त्यो मण्डलीहरू मध्येमा नि हेर्नुहोस् है, त्यति बेला बादमा प्रभुको दास हैलाई जब शहीद हुनुभयो, शहीद भएर गएपछि है धेरैजनाले के गर्छ, प्रभुलाई अझै पाउँदै जान्छ, विश्वास गर्दै जान्छ, शहीद हुन्छ, धेरैजनालाई मारिदिन्छ, तर अझै त्योभन्दा ज्यादा विश्वास गर्नेहरू निक्लिन्छ है। त्यति बेला रोमी जो पनि आज शासनहरू थियो, त्यहाँनिर विभिन्न एम्पेररहरू आए है, सम्राटहरू आए, राजाहरू आए, अनि उनीहरूले भाँती भाँतीको बुद्धि लगाएर, उनीहरूको क्रूर बुद्धिहरू लगाएर उनीहरूले के गरे, बडो निर्दयताको साथ प्रभुको जनहरूलाई दुःख दिए, सताए, खेदो गरे, तर एकदम परमेश्वरको प्रेमदेखि कसैलाई उनीहरूले टाढो बनाउन सकेन, त्यो विश्वासदेखि उनीहरूलाई टाढो बनाउन सकेन। अनि मैले यसको इतिहास यसो हेर्दै जाँदाखेरि नि कस्तो दामी दामी मान्छेहरू यहाँ, प्रभुको दास पावल क्या, प्रभुको दास पावल, प्रभुको आफ्नो जीवन, अनि प्रभुको दास पावलहरूलाई अनुकरण गर्नेहरू थियो नि त त्यहाँ है। अनि प्रभुको दास पावललाई अनुकरण गर्नेहरू है, हेर्नुहोस् त हामी त्यहाँनिर देख्छौँ। अनि तीमध्येमा एउटा सन्त डेमेट्रियस भन्ने एउटा प्रभुको छोरा थिएछ है, सन्त डेमेट्रियस। हेर्नुहोस् है, यिनी चाहिँ नि, यिनको बाबु चाहिँ विश्वासी है, तर अब त्यति बेला त्यो रोमी राज्यमा चाहिँ ऊ चाहिँ के गर्दो रहेछ, रोमीहरूको सिपाहीहरूको एउटा कप्तान जस्तो काम गर्थेछ। अनि ऊ पनि एकदमै गुप्त प्रकारले ऊ, उसको वाइफ, उनीहरू के हो, विश्वासी। अनि उसकै घरमा अब स्वतन्त्र प्रकारले अलग्गै सेवा घर बनाएर त्यति बेला सेवा गर्नु एकदम खतरा थियो, हुँदैन थियो, दिँदैन थियो। त्यसले गर्दा उसले आफ्नै घरमा के गर्थ्यो, सेवा घर पनि उसले सेवा पनि चलाउँथ्यो है। अनि त्यही दौरानमा के गरेको थियो, उसको छोरा यो डेमेट्रियसले पनि के गर्छ, प्रभुलाई विश्वास गर्छ। यो थिस्लोनिकै कुरा है, हेर्नुहोस् है, थिस्लोनिको एक जग्गाको कुरा हो। भरे के गर्छ, यिनले प्रभुलाई पाउँछ, अनि प्रभुलाई पाएर यिनले बप्तिस्मा पनि लिन्छ। अनि यिनको जीवनमा त यस्तो परमेश्वरले के गर्नुहुन्छ, एउटा अद्भुत काम गर्नुहुन्छ है। अनि बादमा अब यिनी एकदमै राम्रो अब यिनले पढाइहरू पनि गर्छ, विद्या हासिल गर्छ है। त्यस पश्चात एकदम यिनी ट्यालेन्टेड, एकदम जिउहरू पनि लाइकको, अनि यिनलाई एकदमै त्यो के अरे एडमिनिस्ट्रेटिभपट्टि पनि उसलाई एकदमै ज्ञान भएको, अनि युद्धको क्षेत्रमा पनि उसलाई धेरै प्रकारको ज्ञान बुद्धि भएको है, त्यस्तो खालके मान्छे थियो। ऊ जवान भएको छ। भरे बादमा के गर्छ, यो डेमेट्रियसको बाउ एकदमै प्रभुले उठाउँछ है, प्रभुले उठाउँछ। प्रभुले उठाएपछि अब त्यो के अरे त्यो उता रोमी सिपाहीहरूको कप्तान हो है, कमान्डर हो, त्यो ठाउँ खाली हुन्छ। अनि बादमा त्यो म्याक्सिमियन भन्ने त्यति बेलाको एम्पेरर हुन्छ, उसले के गर्छ, यसको छोरा लाइकको छ, उसको छोरालाई के गर्नुपर्छ, उसको बाउको बदली काम दिनुपर्छ भनेर के गर्छ, उसलाई बोलाउँछ अनि हेर्छ एकदम लायकको छ, अनि लु अब तिमी के गर्नु, बाउको बदलीमा तिमीले काम गर्नु ल भनेर उसलाई एकदमै कमान्डर बनाउँछ है। अनि उसको काम चाहिँ के थियो, उसले चाहिँ अब फेरि त्यो थिस्लोनिका डिस्ट्रिक्टै उसले सम्हाल्नु पर्ने हुन्छ है। अनि ऊ अब ती जन्मेको ऊ है, अनि ऊ के गर्छ, तिम्रो काम चाहिँ अब जति पनि त्यहाँनिर दङ्गा फसाद गर्नेहरू, गडबडी गर्नेहरू, अनि बाहिरको एकदमै विदेशी जति पनि कुराहरू आउँछ बाहिरबाट, यस्तो कुरोहरू तिमीले रोक्नुपर्छ। अनि यो धर्मको सम्बन्धमा पनि विशेष चाहिँ यो जो पनि क्रिस्चियनहरू छ, यिनीहरूलाई तिमीले याद गर्नु। जसले के गर्छ, ख्रिस्टको नामलाई उच्चारण मात्रै गर्छ, विश्वास गर्नु त कुरै छोडिदिउँ है, उच्चारण मात्रै जसले गर्छ त्यसलाई चाहिँ ती then and there मारिदिइहाल्नु, उसको काम त्यो चाहिँ तिम्रो काम हो भनेर उसलाई त्यसरी काम दिएर पठाउँछ हो। अनि यो जवान कमान्डर अब जान्छ है थिस्लोनिका जग्गामा, उस आफ्नै डिस्ट्रिक्टमा, आफ्नै जन्मथलोमा पुग्छ है, जान्छ। गएपछि त उसले त एकदम खुल्लम खुल्ला के गर्छ, प्रभुको वचन सुनाएर है, प्रभु यीशुमा भएको मुक्ति एकदमको कुरा, मुक्तिको कुरा बताएर त के गर्छ, भरे त थुप्रो त्यहाँको यहुदीहरूले त प्रभुलाई पट्टापट पाउनु सुरु गर्छ। अनि उनीहरूले आफ्नो जो पनि मानिलिएको धर्म कर्मलाई सबै उनीहरूले छोडेर के गर्छ, प्रभु यीशु मसीहलाई एकदम विश्वास गर्छ। यतापट्टि एम्परर चाहिँ ढुक्कै परेको छ, एउटा प्रमिसिङ केटा भेटेको छ, लाइकको छ, यसले सब कुरो एकदम आफ्नो बसमा राखिहाल्छ, सब कुरोलाई कन्ट्रोल गर्छ यसले भनेर यो विशेष यो क्रिस्चियनिटीलाई फैलिनु दिँदैन भनेर एकदम ढुक्क परेको। भरे त उसलाई बाउको काममा नियुक्त गर्नु त अझै परमेश्वरको काम बढेर जाने एउटा मौका हुन्छ भन्ने कुरो बिचरा त्यो एम्पररलाई थाहै थिएन। हेर्नुहोस् त, भरे बादमा के गर्छ, एम्पररले त चाल पाउँछ है, अरे यो नयाँ कमान्डरले त सबैजनालाई त्यहाँ क्रिस्चियन पो बनाउँदो रहेछ भनेर चाल पाउँछ। त्यहाँदेखि त यो के अरे सम्राट त यति साह्रो रिसाउँछ कि रिसाएर उसको सेनाहरू लिएर एकदम के गर्छ, तल ऊ ब्ल्याक सी भन्ने, ब्ल्याक सीमा उसको एउटा के अब प्रोग्राम हुन्छ, त्यहाँबाट ऊ एकदम अब थिस्लोनिकामा आएर चाहिँ त्यहाँ भएको सबै क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई संहार गर्ने एकदम निर्णय गरेको हुन्छ। अनि त्यो खबर चाहिँ यता डेमेट्रियसलाई सुनाइदिन्छ, हजुर यस्तो छ है, अब सबै यहाँ क्रिस्चियनहरूलाई मार्ने अरे है, अनि तपाईँलाई पनि अब राजाले मार्नुहुन्छ अब एम्पररले भनेर एकदम खबर सुनाइदिन्छ। भरे त्यो गरेपछि यो डेमेट्रियसले के गर्छ, उसले नि उसको एउटा विश्वासयोग्य एउटा दास हुन्छ क्या, सेवक हुन्छ, उसलाई बोलाउँछ, लुपुस हुन्छ उसको नाम चाहिँ लुपुस। अनि लुपुसलाई बोलाउँछ, लुपुस यहाँ आऊ त, अब मलाई त राजाले मार्ने रहेछ है, अब ठिकै छ, म प्रभु एकचोटि मर्छु, अब प्रभुको लागि मर्छु, केही छैन, म खुसी छु। अन्त उसले भन्छ, हेर ऊ चाहिँ एकदम विश्वासयोग्य हुन्छ कि, अन्त उसलाई भनिराख्छ, मेरो जति पैसाहरू छ, मेरो जति धन सम्पत्तिहरू छ नि, त्यो सबै तिमीले नि गरिबहरूलाई, हाम्रो बिचमा जति गरिब विश्वासीहरू छ नि, तिमीहरू सबलाई बाँडिदिनु ल भनेर के गर्छ, त्यसरी भनिराख्छ। अनि ऊ चाहिँ एकदम उपवास बस्दै प्रार्थना गर्दै अब प्रभुको लागि शहीद हुनको लागि के हुन्छ, एकदम तयारी हुँदै जान्छ। हेर्नुहोस् है, त्यस पश्चात एकदम ऊ चाहिँ यस्तो खालके एउटा जोसिलो क्या, त्यो के अरे यो डेमेट्रियस भन्ने यो प्रभुको छोरा नि, यति साह्रो जोसिलो। अन्त उसको एउटा के अरे एउटा साथी रहेछ, त्यो साथीले चाहिँ उसको बारेमा गवाई दिएको क्या। उसले चाहिँ नि त्यो डेमेट्रियसले चाहिँ जब प्रभुको वचन शिक्षा दिन्थ्यो, यस्तो जोस राखेर प्रभुको वचन दिनुहुन्थ्यो अरे, यस्तो जोसको साथमा उसले के गर्थ्यो, प्रभुको वचनको शिक्षा एकदम दिनुहुन्थ्यो अरे। अनि त्यो समयमा त नि यो डेमेट्रियसलाई त नि दोस्रो पावल प्रेरित पो भनेर नाम दिएको रहेछ। हेर्नुहोस् है, दोस्रो पावल प्रेरित, यिनी चाहिँ सेकेन्ड एपोस्टल पावल हो भनेर त्यति बेला सबै त्यहाँकोहरूले त्यसो भन्थेछ। त्यसको मतलब उसले कसलाई अनुकरण गरेको छ? पावललाई अनुकरण गरेको छ। अनि प्रभुको दास पावलले पनि हो क्या भन्नुहोस् त, परमेश्वरको वचन प्रेरितको किताब 20 अध्यायमा भोलिपल्ट बिहानै उहाँको यात्रा सुरु गर्नुपर्ने, आज राति 12 बजिसक्यो, वचन दिएको दिएकै छ, वचन सुनाएको छ। कस्तो जोस राखेर उहाँले वचन सुनाउनुहुन्थ्यो। एउटा जवान त त्यहाँनिर निन्द्रा लागेर झरेर मरेकै हो त, धन्न प्रभुको दास पावलले है फेरि प्रार्थना गरेर उसले जीवन पाउँछ, नभए त अप्ठ्यारो हुन्थ्यो नि है। त्यो कसरी उसको मृत्यु भयो भन्दाखेरि त कति नराम्रो हुन्थ्यो, वचन सुन्दा सुन्दै झुलेर झरेर मरेको नि हो भन्दा कति नराम्रो हुन्थ्यो है। हेर्नु त, यस कारणले गर्दा त्यहाँ हामी देख्छौँ प्रभुको दास, हामी त नभए कसो गर्छौँ, भोलि बिहानै कहाँ जानु, आज होइन आज त भोलि बिहानै हिँड्नुपर्छ, अलिक छिटै सुतिहाल्छु ल, म छिटै आराम गर्छु भनेर हामी त एउटा नर्मली त त्यसो गर्छौँ नि, छिटै सुतिहाल्छौँ। तर यहाँ प्रभुको दास पावल चाहिँ त्यस्तो जोस राख्ने तपाईँले प्रेरित 20 अध्यायमा पाउनुहुन्छ है। आधा रातसम्म वचन दिइरहेको। यसकारण यो डेमेट्रियसले पनि पावल प्रभुको दासको अनुकरण गरेको है। हेर्नुहोस् त, अनि यस्तो जोसको साथ वचन सुन्ने, अनि त्यति बेला उसलाई दोस्रो पावल प्रेरित भन्थे अरे उसलाई। हेर्नु त, त्यस्तो नाम उसले पायो। भरे के गर्छ, यो सम्राट आइपुग्छ हो, सम्राट आइपुग्छ, त्यहाँ आइपुग्छ, आउने बित्तिकै खै डेमेट्रियस कहाँ छ भनेर के गर्छ, डेमेट्रियसलाई खोज्छ। अनि त्यो खोज्दाखेरि डेमेट्रियस बडो आँटको साथमा नडराइकन एकदम आउँछ, हजुर म यहाँ छु, मैले यहाँ सुन्दैछु, तिमीले त यहाँ उल्टा काम गर्दैछौ अरे, क्या हो तिमीले किन यसो गरेको? हजुर हो प्रभु, म क्रिस्चियन हो, मेरो पाप क्षमा भएको छ, प्रभु यीशु मसीह साँचो परमेश्वर हो, प्रभु यीशुमा मात्रै मुक्ति छ, अरू सबै जति धर्म कर्महरू चाहिँ सबै यो झुट हो, यो प्रभु यीशु मसीह साँचो भनेर एकदम राजालाई पनि त्यहाँ भनिदिन्छ है, सम्राटको अगाडि पनि। त्यसो गर्दाखेरि अब ऊ एउटा अफिसर ऱ्याङ्कको मान्छे भएको खण्डमा उसलाई ती तुरन्तै मारिहाल्नु मिलेन, अब कतिवटा जवाबदेही हुन्छ है। त्यसले गर्दाखेरि उसलाई के गर्छ, यसलाई एकदम जेलमा हालिदे भनेर उसलाई पक्रेर जेलमा हालिदिन्छ हो, जेलमा हालिदिन्छ। अनि त्यति बेला ऊ जेलमा के गर्छ, प्रभुलाई एकदमै प्रार्थना गर्दै बस्छ। अनि जेलमा नि प्रभुले उसलाई एकदमै सान्त्वना दिनको लागि है, उसलाई एकदम उत्साह दिनको लागि, तैँले जे गर्दैछस् ठिक गर्दैछस्, मेरो इच्छाभित्र सबै कुरो गर्दैछस्, तैँले यसको इनाम पाउँछस्, केही छैन, तँ नडरा, मृत्युसम्म तँ के गर, विश्वास गरहनु। उत्साह दिँदै स्वर्गदूत एकदम त्यहाँ आएको कुरा है। हेर्नुहोस् त, त्यसरी उत्साह दिन्छ। भरे त्यति बेला उसको एउटा नि साथी हुन्छ कि, साथी हुन्छ नेस्टर भन्ने है। हेर्नुहोस् है, उसको एउटा कोवर्कर, यो डेमेट्रियसको कोवर्कर नेस्टर भन्ने एउटा साथी हुन्छ। भरे यो साथीलाई पनि बिचरा के गरेको हुन्छ, त्यति बेला थुप्रो क्रिस्चियनहरू त्यति बेला पक्रेर एकदमै थुनुवामा राखेको हुन्छ। त्यति बेला नेस्टर भन्ने पनि हुन्छ है, उसको कोवर्कर्स। भरे त्यति बेला त्यो राजाले चाहिँ त्यति बेला चाहिँ त्यो अब क्रिस्चियनहरूको एकदम के गर्थ्यो, त्यो खेल तमास गर्थे नि उनीहरूले, एरिना भन्थ्यो है, त्यहाँ राखेर के गर्थ्यो, तल उनीहरू चाहिँ 18-20 फुट माथि ग्यालेरी हुन्थ्यो वरिपरि, अनि तल चाहिँ के हुन्थ्यो मैदान ग्राउन्ड हुन्थ्यो, अनि त्यसको वरिपरि चाहिँ के हुन्थ्यो, बाघहरू सिंहहरू कति दिनदेखि भोकै भोकै राखेको, एकदम त्यो थुनेर राखेको हुन्थ्यो। अनि त्यस पश्चात त्यो क्रिस्चियनहरूलाई तल राख्थ्यो ग्राउन्डमा, मैदानमा, अन्त त्यो के अरे बाघ भालुहरू खोलिदिन्थ्यो, अनि उनीहरू आएर त्यो बिचरा विश्वासीहरूलाई चातचुत बनाएर के गरिदिन्थ्यो, खाइदिन्थ्यो खेदेर। अनि उनीहरू चाहिँ त्यो माथिबाट हेरेर एकदम मजा मान्थ्यो क्या, हो त्यस्तो। अनि त्यति बेला चाहिँ एउटा जर्मनको एकजना मान्छे हुन्छ है, यो के लिसियस कि के भन्ने एउटा मान्छे हो, त्यति बेलाको ग्लेडिएटर ऊ चाहिँ एकदम डरलाग्दो रेस्लर, एकदमै रेस्लर ऊ चाहिँ है। अनि उसले चाहिँ कतिजना क्रिस्चियनहरूलाई त्यहाँनिर के गरेको थियो, एकदम त्यो मैदानमा मारेको थियो। उसलाई चाहिँ अब त्यो के अरे एम्पररले क्रिस्चियनहरू मार्नुको लागि नै त्यहाँ राखेको है। भरे राजाले के गर्छ, अब फेरि त्यो क्रिस्चियनहरूलाई मार्नुको लागि के गर्छ, त्यो प्रोग्राम बनाउँछ। अनि त्यो नेस्टरको पालो आउँछ, नेस्टरको नाम पो आउँछ। आज हाम्रो यो जर्मनबाट ल्याएको हाम्रो रेस्लरसँग यो क्रिस्चियन छ नि, यो नेस्टर हाम्रो लडाकुसँग लड्छ आज, भनेर के गर्छ, उसको नाम आउँछ। भरे त्यो नाम आएपछि त बिचरा ऊ त त्यस्तो बलियो पनि हुँदैन है विश्वासी। भरे ऊ पर चाहिँ त्यो प्रभुको दास डेमेट्रियसलाई राखेको हुन्छ, कुद्दै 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 डेमेट्रियसकोमा जान्छ। अनि डेमेट्रियसकोमा गएर प्रार्थना गरी माग्छ, अब के गर्नु भनेर। अन्त लु अब प्रभुकै इच्छा हो छोरा, विश्वासमा एकदम बलियो भएर बस्नु ल भनेर प्रार्थना गरिदिन्छ डेमेट्रियसले। अन्त ऊ कुद्दै कुद्दै आउँछ। भरे त यस्तो अद्भुत हुन्छ कि त्यो के अरे त्यो नेस्टर त लुते लुते हुन्छ, ऊ त अब त्यस्तो लडाइँ गरिबस्ने आदत पनि छैन उसलाई। अब यता त त्यो त के अरे लडाइँ गरेर एकदम अब ऊ त उस्ताद हो है, कस्तो लाइकको पनि छ त्यो, फेरि कत्रो ठुलो मान्छे छ। भरे त त्यो नेस्टरलाई त त्यो मान्छेले त हराउनु सक्दैन पो है। भरे त कसो कसो गरेर त नि त्यो नेस्टरले त त्यो के अरे जर्मन त्यो रेस्लरलाई त कुनै कसरी त उचालेर त सुइँ फ्याँकिदिन्छ। भरे अलिक तल्लोपट्टि चाहिँ नि यसरी भालाहरू थुप्रो 200-300 वटा भालाहरू चाहिँ माथि आकाशतिर फर्काएर राखेको चुच्चो चुच्चो भालाहरू हुन्छ है। त्यहाँनिर ठेल्दै ठेल्दै त्यहाँनिर के गरिदिनु पर्थ्यो, लडाएर धेरैजना क्रिस्चियनहरू त्यो जर्मन रेस्लरले मारेको थियो है। भरे त यो नेस्टरले त के भन्नु है, कस्तो कहाँबाट बल आयो के भयो है, भरे त कसो कसो गरेर त त्यो जर्मनको रेस्लर त सुइँ उचालेर त फ्याँकिदिन्छ। भरे त्यो भालामा भाँसिएर त त्यो रेस्लर त ती मर्छ। त्यो मरेपछि त त्यो के अरे यो एम्परर क्या डरलाग्दो रिसाउँछ है। अब क्रिस्चियन मार्नुको लागि ल्याएको त उसले त उल्टा मारिदियो भनेर है। त्यसपछि हुकुम गर्छ, जा गएर के गर, यसलाई मारिदे भन्छ। भरे बिचरा के गर्छ, उसलाई त्यहाँनिर शिर काटेर मारिदिन्छ। अनि त्यस पश्चात राजाले रिसको झोकमा त्यो डेमेट्रियसलाई पनि जसलाई त्यहाँ के अरे जेलमा राखिराख्छ, भन्छ यसलाई पनि मारिदियो भनेर। अनि त्यसपछि भोलि बिहानै है मिरमिरे उज्यालोमा 300 जना जस्तो मान्छेहरू त्यहाँनिर आउँछ है, आउँछ। अनि आएर के गर्छ, उसलाई त्यो डेमेट्रियसलाई त्यहाँबाट निकाल्छ। अनि यत्तिकै त्यो भालाहरू चुच्चो चुच्चो यसरी उतानो पारेर राखेको हुन्छ कि त्यो माथि कुद्नु लाउँछ, बिचरा घिसार्दै कुद्नु लाउँछ। अनि त्यो प्रभुको दास डेमेट्रियस के गर्छ, त्यो माथि कुद्छ। अनि बादमा त ऊ त के हुन्छ, सबै शरीरभरि चोटै चोट, दुलै दुलो पर्छ अब शरीर है। अनि त्यसो भएर उसको त्यहाँनिर प्रभुले उसलाई त्यहाँ उठाउँछ, उसको मृत्यु हुन्छ। त्यस पश्चात हामी देख्छौँ है उसको त्यो एकजना त्यो लुपुस भन्ने उसको एउटा के अरे एउटा साथी थियो नि, के अरे सेवक, ऊ आएर के गर्छ, उसको त्यो रगतसरीको लुगाहरू लान्छ। अनि राजाले त्यो एउटा हाई ऱ्याङ्कको अब एउटा अफिसर हो, कमान्डर, उसले एउटा औँठी दिएको हुन्छ, त्यो औँठी पनि निकाल्छ। अनि त्यस्तो प्रकारले त्यो डेड बडीलाई त्यस पश्चात अब त्यो लुपुसले अर्को लुगाहरू लगाइदिन्छ है। अनि उसको त्यो रगत भएको लुगा र त्यो औँठी चाहिँ उसले लिएर लान्छ आफ्नो साथमा। अनि बादमा के गरिदिन्छ, यो डेमेट्रियसको डेड बडीलाई चाहिँ जङ्गलमा है, अब जङ्गली पशुहरूले अब खाओस् त्यसलाई भनेर जङ्गलमा छोडिदिएको हुन्छ। अनि त्यति बेला अरू क्रिस्चियन दाजुभाइहरूले चाल पाउँछ। अनि सुटुक्कै आएर के गर्छ, उसलाई एक जग्गा लगिवरी त्यहाँ गाडिदिन्छ, उसलाई दफन गरिदिन्छ है। र त्यस्तो प्रकारले है त्यो भयो। अनि बादमा बिचारै यो लुपुसलाई पनि के गरिदिन्छ, त्यो डेमेट्रियसको जो लुगा थियो नि, त्यो लुगा र त्यो औँठी है, त्यो लुगा र त्यो औँठीमा त एउटा यस्तो प्रकारको शक्ति हुन्छ कि त्यो बिमारीहरूलाई यसो लगाउँदा त त्यो जाति पो हुँदो रहेछ त्यो बिमारीहरू त है। विश्वासीहरू पनि बिमारी जो हुन्थ्यो जाति पो हुन्थेछ। त्यो समय अनुसार प्रभुले अब त्यति बेला त्यो अद्भुत काम गर्नुभएको क्या है। त्यो प्रभुको दासको लुगालाई पनि त्यसरी एउटा आशिष दिनुभएको। भरे बादमा त्यो पनि चाल पाउँछ, यो लुपुसले त यसो पो गर्दो रहेछ, त्यसलाई पनि के गर, ल्याएर मारिदियो भने बिचरा त्यो लुपुसलाई पनि त्यति बेला मारिदिन्छ। हेर्नुहोस् है, अब मैले यो कुरा किन गर्दैछु भने नि, किन गर्दैछु, प्रभुको दास पावल है, उहाँको एउटा जीवनलाई अनुकरण गर्ने। हेर्नुहोस् है, जसरी अनुकरण गरेर ऊ दोस्रो पावल प्रेरित भयो, नाम पनि पायो। अनि प्रभुले उसलाई जसरी प्रभुको दास पावल शहीद भयो, त्यही शहीदको मार्गतिर प्रभुले यो डेमेट्रियसलाई पनि के गर्नुभयो, आज लानुभयो। अनि एकदम उसले अन्तसम्म के गरेन, उसले प्रभुलाई इन्कार गरेन है, प्रभुमा बलियो भएर बसे, होइन त। अनि बादमा चाहिँ यो के अरे यो कन्स्टेन्टाइन भन्ने जो एम्परर आयो है, उसले चाहिँ के गर्छ, ऊ चाहिँ अब अलिकति क्रिस्चियनहरूलाई माया गर्ने, उसले चाहिँ त्यो उसलाई गाडेको ठाउँ जो पनि थियो त्यो ठाउँमा चाहिँ अब के गर्नुपर्छ, उसको सम्झनामा एउटा सेवा घर बनाइदिनुपर्छ भनेर त्यो सेन्ट के अरे डेमेट्रियस भन्ने एउटा चर्चलाई, त्यो अहिले पनि तपाईँले ग्रिस देशमा यो कुरोलाई पाउनुहुन्छ, यति फेमस थियो है त्यो कुरो। अनि उसको त्यो नि त्यो जहाँनिर उसलाई राखेको थियो है, त्यहाँनिर अब सेवा घर बनाउनु पर्ने है। अनि त्यति बेला त्यो खन्दै जाँदाखेरि त नि त्यो उहाँको जो अब कति वर्ष बाद हो, झन्डै 100-150 वर्ष बाद हेर्नुहोस् त, त्यो उहाँको त्यो हड्डीहरू जो छन् त्यो त्यति बेला पनि राम्रै थियो अरे, इन्ट्याक्ट थियो अरे। हेर्नुहोस् त, भरे त्यो खन्दै जाँदाखेरि त नि त्यसको ठिक्कै मुनिबाट त नि एकदम त्यो मर भन्छ नि, त्यो मर सुगन्धित जो त्यो चोप हो, त्यो चोपको मुनिबाट त यति थुप्रो निक्लेर त त्यो जग्गा त यति साह्रो बास्ना आएको अरे क्या। हेर्नुहोस् है, यस कारणले गर्दा आज त्यही ठाउँमा के गरेको छ, अहिले उहाँको नाममा एउटा चर्च यो ग्रिसमा यो थिस्लोनिका भन्ने जग्गामा त्यहाँ राखेको छ। हेर्नुहोस् है, त्यसको मतलब अब यहाँ प्रभुको दास पावलको जीवनबाट है त्यो उहाँको त्यो एउटा दुःख गर्ने, यस कारण प्रभुको दास पावलले पनि भन्नुभएको थियो, म यरूशलेममा है बन्धनमा जानु मात्रै होइन, तर यरूशलेममा म मेरो आफ्नो प्राण दिनको लागि पनि तयार छु भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दा प्रेरितको किताब 21 अध्यायको 13 पदको पढ्नुहोस् त, प्रेरितको किताब 21 अध्यायको 13 पद।
तर पावलले जवाब दिए, कोही मेरो लिँदा तोडिकन तपाईहरूले के गर्दै हुनुहुन्छ?
हजुर,
किनकि प्रभु येशूका नामका निम्ति म त बाँचिन मात्र होइन, तर यरूशलेम मर्न पनि तयार छु।
हजुर हजुर, हेर्नुहोस्, यसकारण प्रभुको दास पावल आज यस्तो हुनुहुन्थ्यो प्रभुको लागि। अनि यो बादमा गएर यो डेमेट्रियस पनि पावल प्रभुको दासलाई अनुकरण गर्ने भए है। अनि उसले शहीद आफूलाई शहीद। अनि त्यस्तो त्यो हेर्दै जाँदा त नि थिस्लोनिकामा त सबभन्दा ज्यादा एकदम प्रभुको लागि शहीद हुनेहरू अनि प्रभुको दास पावल यहाँहरूको जीवनद्वारा एकदम इन्सपायर भएको, प्रेरणा पाएको है धेरैजना रहेछ। एकजना प्रभुको छोरी रहेछ कि, उसको नाम चाहिँ एनेसिया है, एकदम राम्रो खानदानको, उसको पनि परिवारमा काम भएको, बाबा आमाले प्रभुलाई पाएको है। हेर्नुहोस् त, अनि ऊ चाहिँ हेर्नुमा पनि एकदम सुन्दरी है, एकदम ट्यालेन्टेड, एकदम यो प्रभुको छोरी एनेसिया भन्ने। अनि ऊ चाहिँ एकदम कन्या है, उसको नामै एनेसिया the virgin भनेर रहेछ है। भरे यिनको चाहिँ के रहेछ भन्दा नि, यिनले पनि यही थिस्लोनिकै जग्गाको है, जहाँ प्रभुको दास पावलले मेहनत गर्नुभएको ठाउँ, हेर्नुहोस् है, यही जग्गामा उसले पनि प्रभुलाई पाएको। हेर्नुहोस् त, भरे त्यस पश्चात ऊ जवान हुँदाखेरि उसको बाबा आमा दुईजनाको मृत्यु हुन्छ है, प्रभुले लानुहुन्छ। त्यस पश्चात हेर्नुहोस्, यिनी एउटा पक्का प्रभुको काम यिनको जीवनमा भएको खण्डमा यिनले एउटा निर्णय गर्दो रहेछ, मेरो बाबा आमा हुनुहुन्न है, अब म के गर्छु, म विवाह गर्दिनँ है, म के गरेर म एउटा कन्या एकदम एउटा रहेर है म के गर्छु, अब प्रभुको सेवा गर्छु। यस्तो निर्णय गरेछ। अनि मलाई लाग्यो उसले पनि निश्चय प्रभुको दास पावलले पनि है के अरे यो आज कोरिन्थीको किताब 7 अध्यायमा भन्नुभएको छ नि, होइन। पढिदिनुहोस् त 7 अध्यायको प्रेरित पहिला कोरिन्थी 7 अध्यायको 18 पद पढिदिनुहोस् त, त्यहाँ के लेखेको छ 7 अध्यायको 8 पदमा? प्रभुको दास पावल पनि एउटा बिहा शादी नगरिकन है उहाँले प्रभुको सेवा गर्नुभएको थियो है। यस कारणले गर्दा त्यो पढिदिनुहोस् त लु, पहिला कोरिन्थी 7:8 छिटो।
त्यसकारण म विवाह नगरेकोहरूलाई र विवाहलाई भन्दछु, जस्तो म छु त्यस्तै उनीहरू रहे भने उनीहरूका यो हो।
हेर्नुहोस् त, जस्तो म छु त्यस्तै उनीहरू रहे भने त्यसको मतलब प्रभुको दास पावल पनि एउटा अविवाहित रहेर है आज उसले प्रभुको सेवा गर्नुभएको थियो। हेर्नुहोस् त उहाँले है। यस कारणले गर्दा यहाँ देख्छौँ यो एनेसियाले पनि उसले यस्तै निर्णय गर्छ, म विवाह गर्दिनँ अनि म कन्या रहेर प्रभुको लागि कन्या एकदम रहेर म के गर्छु, बसेर म प्रभुको। उसले साँच्ची नै गरिब दुखी विश्वासीहरूलाई सहायता पुर्याउने है, वचनद्वारा दुःखमा निराश भएकाहरूलाई एकदम प्रेरणा दिने, उत्साह दिने, विश्वासमा बलियो बनाउने यस्तो काम गर्थ्यो। अनि सधैँ ऊ सेवा सङ्गतिमा लागि बस्थ्यो है। हेर्नु त, मण्डलीको लागि एउटा बडो एउटा आशिषको कारण, एउटा ज्योति जस्तो ऊ त्यहाँ त्यति बेला भएको थियो है। अनि त्यस पश्चात एक दिन ऊ सेवा जाँदै गरेको हुन्छ। सेवा जाँदै गर्दा त एउटा है प्रभुलाई विश्वास नगर्ने है एउटा केटा एकदम उसको ऊ सुन्दरी पनि भएको खण्डमा उसलाई एकदम मन पराउँछ। अनि गएर के गर्छ, एकदमै उसको हात जबरजस्ती समातेर म तँलाई के गर्छु, बिहा गर्छु भन्छ है। तँ कहाँ गएको, तँ अब उसलाई थाहा थियो ऊ क्रिस्चियन हो भनेर। अनि उसलाई जबरजस्ती गरेर उसले के गर्छ, उसको एकदम मन्दिरमा लानु खोज्छ। अनि त्यो मन्दिरमा लानु खोज्दा उसले एकदम हात उयो गरेर के गर्छ, उसले त्यहाँनिर उसलाई कराउँछ, डाँट्छ। अनि म क्रिस्चियन हो, म प्रभुको छोरी हो भनेर उसले यस्तो प्रकारले उसलाई च्यालेन्ज गर्छ। त्यसो गर्दा त्यो यो मान्छे नि, यो प्रभुलाई नपाएको यो मान्छे जो पनि थियो, यति साह्रो रिसाउँछ कि उसले त यत्रो ठुलो एउटा के अरे उयो बोकेको हुँदो रहेछ, तलवार बोकेको हुँदो रहेछ है। त्यो सट्ट निकालेर त बिचरा भुँडीमा हिर्काइदिन्छ नि हौ। अनि भुँडीमा हिर्काएर त त्यहीँनिर उसलाई मारिदिन्छ। हेर्नु त, उसको मृत्यु त्यस्तो प्रकारले शहीद हुन्छ यो। हेर्नु त, अनि बादमा है, बादमा त्यहाँ कति विश्वासीले उसको बारेमा यस्तो लेखेको रहेछ क्या है। यहाँ म के अरे उयो गरिदिएर सुनाइदिन्छु है। तिमी त एउटा परमेश्वरको मण्डलीमा है दुई गुणा चम्किने एउटा रहस्यमय ज्योति जस्तो थियौ है। अनि तिमी चाहिँ आज के गर्यौ, एउटा शहीदहरूको हो एउटा के छ, एउटा महिमामा तिमी प्रवेश गरिगयौ। यसकारण तिमी अविवाहित रहेर है, प्रभुको निम्ति अविवाहित रहेर तिमी बडो दुःखको साथमा तिम्रो दुल्हा है ख्रिस्टलाई भेट्नको लागि तिमी प्रवेश गर्यौ भनिकन त्यहाँनिर एकदमै उसको उयसमा लेखिदिएछ क्या। कति राम्रो कुरा हेर्नु त। यस्तो धेरैवटा कुराहरू थिस्लोनिकामा तपाईँले हेर्नुभयो भने यति थुप्रो है दुःख गर्नेहरू, शहीद हुनेहरू। हेर्नु त, अर्को एउटा के अरे यो रेना भन्ने एउटा छोरी पनि रहेछ है। ऊ पनि एकदमै प्रभुलाई एकदमै विश्वास गरेको है। अनि उसको बाउ चाहिँ है, उसको बाउ चाहिँ के अरे त्यति बेला त्यो एउटा प्रान्तको है, एउटा क्षेत्रको ऊ चाहिँ राज्यपाल थिएछ, गभर्नर। अनि यो जवान छोरी उसले पनि प्रभुलाई पाउँछ, रेना भन्नेले प्रभुलाई पाउँछ। अनि प्रभुलाई पाएपछि उसको जीवनमा यस्तो गहिरो काम हुन्छ। यिनी पनि थिस्लोनिकै जग्गाको, यही जग्गाको है, हेर्नुहोस् है, यस्तो गहिरो काम हुन्छ। अनि एक दिन उसले त दर्शन देख्छ क्या। अनि त्यो दर्शन चाहिँ कस्तो देख्छ, प्रभु आएर भन्नुहुन्छ, हे रेना, हे छोरी, तँलाई नि म मेरो आफ्नै जात, आफ्नै मेरो लोकहरूको बिचमा मेरो आवाज बनाएर तँलाई म पठाउन चाहन्छु भनिकन के गर्छ, प्रभुले दर्शन दिनुहुन्छ। अनि त्यस पश्चात है, अब यो चाहिँ एउटै छोरी हुन्छ है, उसलाई सब प्रकारको आराम सुविधामा अब एकदमै के अरे राज्यपालको अब छोरी हो है। हेर्नु त, एकदम। अन्त उसलाई सब प्रकारको आराम सुख सुविधामा एकदम राम्रो प्रकारको उसलाई उसको विद्या उपार्जन पनि गरेको है एकदम। हेर्नु त, अन्त भरे त उसले के गर्छ, उसको त्यो टिचर जो पनि थियो गुरु, त्यो गुरुलाई चाहिँ उसले भन्छ, मैले त प्रभुलाई विश्वास गरेँ अनि प्रभु यीशु मसीहले त मलाई दर्शनमा यसो भन्नुभएको छ, मलाई त मसीहको आवाज बनाउँछु भन्नुभएको छ भनेर भन्दाखेरि यो गुरुले बडो सोचेर भन्छ, हेर छोरी, ठिक त ठिकै हो कि, तर तिमीले त्यसो गर्यौ भने तिमीले बहुत ठुलो दुःख सहनुपर्छ है, बहुत ठुलो दुःख हुन्छ तिमीलाई भनेर त भन्छ। तर उसले यो कुरोमा केही पनि ध्यानै दिँदैन है। भरे बादमा बाउले चाल पाउँछ, बाउ त अब राज्यपाल हो है, चाल पाउँछ, गभर्नर हो, चाल पाउँछ। अनि छोरीलाई पहिला सम्झाउँछ राम्रै, छोरी तेरो बारेमा सुन्दैछु म, यस्तो यस्तो तँ क्रिस्चियन भइस अरे, लो है तँ अहिले जवान छस्, जवानमा यताउता तँ उयो नगर है एकदम, तैँले तँ क्रिस्चियन हुनु सक्दैनस् यसरी भनेर सम्झाउँछ। र पनि छोरी मान्दैन, उसले एकअर्कालाई प्रभुको वचनहरू सुनाउँछ। भरे यो बाउ त साह्रो रिसाउँछ, अब साह्रो रिसाउँछ। अन्त रिसाएर भन्छ, अब तँ साह्रै हददेखि तँ बाहिर गइस् छोरी, हेर अब तैँले यसो गरिस् भने म तँलाई मार्छु, म तँलाई मारिदिन्छु भन्छ। र पनि उसले पत्याउँदैन है। अनि उसले भन्छ, होइन बाबा, प्रभु यीशु चाहिँ साँचो प्रभु हो, तपाईँले जे गरे पनि गर्नुहोस्, तर म प्रभु यीशु मसीहलाई म त्याग्नु सक्दिनँ। भरे बाउ त अब यति साह्रो रिसाउँछ, रिसाउँछ। अनि रिसाएर गएर उसले के सोध्छ, अब यो छोरीलाई म कस्तो प्रकारले मार्छु। अनि उसले गएर चाहिँ एउटा सानो एउटा दुईपट्टि 8 फुट जस्तो बिचमा ग्याप भएको दुईपट्टि वाल हुन्छ, अनि त्यो वालमा चाहिँ कतिजनाले चाहिँ त्यसरी मार्छ। अनि त्यो जसलाई मार्नुपर्छ तिनीहरूले चाहिँ भुइँमा सुताउँछ कि, यसो घोप्टो पारेर या त उत्तानो पारेर सुताउँछ। त्यस पश्चात 200-300 वटा घोडा चाहिँ त्यो माथिबाट कुदाइदिन्छ, उता गयो यता गयो, 4-5 खेप त्यत्रो घोडा कुदाउँदाखेरि त मरिहाल्छ। अनि त्यो बाउले त्यस्तै सोध्छ, यो छोरीलाई म यस्तै प्रकारले मार्छु भनेर त्यो एरेन्ज गर्नुको लागि माथि त्यो कहाँनिर मार्ने ठाउँमा गएर त्यो एरेन्ज गर्नुको लागि गएको हुन्छ कि, भरे त कसो कसो गरेर त त्यो घोडाहरू त त्यो फुस्केर निक्लिन्छ। फुस्केर निक्लेर आउँदा त 15-16 वटा घोडाले त उसलाई नै कुल्चेर त उसलाई त बेहोस बनाइदिइहाल्छ। त्यस पश्चात कसो कसो गरेर त्यो घोडाहरूलाई फेरि थमथमाएर थुनेर त्यस पश्चात अब ऊ त राज्यपाल हो, गभर्नर हो, उसलाई हतार हतार एकदमै एकदमै ट्रिटमेन्टको लागि लानुको लागि तर्खर गर्दै गर्दा त्यो छोरीले चाल पाउँछ है। अनि यो छोरी कुद्दै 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 आउँछ, अनि आएर के गर्छ, कुरा गर्छ है। आएर भन्छ, बाबा तपाईँलाई म प्रार्थना गरिदिन्छु ल। यसो हेर्छ बाबा त साह्रो छ, चोटै चोट भएको छ। अनि त्यति बेला छोरीले पोसँग प्रार्थना गरिदिन्छ, प्रभु मेरो बाबालाई माफ गरिदिनुहोस् है, अनि यहाँलाई स्पेयर गरिदिनुहोस्, राखिदिनुहोस्, जाति गरिदिनुहोस्, यहाँले तपाईँलाई चिन्न सकोस् भनेर बोझसँग प्रार्थना गरिदिँदा त यो बाबाले त के हुन्छ, चङ्गाइ पाउँछ। भरे त्यस पश्चात त यो बाउले पनि विश्वास गर्छ प्रभु यीशुलाई, अनि विश्वास गरेर त बप्तिस्मा लिन्छ। हेर्नुहोस् है, बप्तिस्मा लिएपछि त अब यता एम्पररले चाल पायो फेरि, अरे हाम्रो गभर्नर पनि के भयो, क्रिस्चियन भएछ। त्यस पश्चात त बिचरालाई त्यो गभर्नरको पोस्टदेखि त्यो बाउलाई निकालिदिन्छ। अनि त्यस पश्चात त्यो छोरीलाई बोलाउँछ, छोरीलाई बोलाएर एकदम हेर, मैले तेरो बाउलाई गभर्नरको पोस्टदेखि निकालिदिएको छु, तर म तँलाई तेरो बाउलाई फेरि म काम दिन्छु है, तर तैँले एउटा काम गर्नुपर्छस्, तैँले प्रभु यीशु मसीहलाई चाहिँ यो जिजसलाई चाहिँ तैँले त्याग्नुपर्छस्, तैँले उसलाई इन्कार गर्नुपर्छस्। जब तैँले यसो गर्छस् म त्यो काम दिन्छु भनेर भन्दा छोरीले मान्दैन, म त्यसो चाहिँ गर्न सक्दिनँ हजुर, प्रभु यीशु मसीह साँचो परमेश्वर हो, मेरो मुक्तिदाता हो, म उहाँलाई छोड्न सक्दिनँ है। त्यो भनेपछि त त्यो छोरीलाई के गरिदिन्छ, एकदमै जेलमा हालेर राखिदिन्छ है। अनि जेलमा यति साह्रो उसलाई टर्चर गर्छ, यति साह्रो टर्चर गर्छ बिचरा है, फलामको टुक्राले पाताले हिर्काएर है उसलाई अधमरो बेहोसै बनाउँछ, अनि एकदम झुन्डाएर यसरी राखेर हिर्काउँछ है। र पनि एकदम उसलाई त भरे यसो हेर्छ, त्यो हिर्काउनेहरूले सोचेको हुन्छ आज त यति डरलाग्दो हिर्काएको छौँ, यसको त जिउभरि चोटै चोट होला भनेर। भरे यसो हेर्दा त चोटहरू पनि केही हुँदैन, ऊ पनि नर्मल छ। अरे अघि हामीले यसलाई नै हिर्काएको कि कसलाई हिर्काएको भन्ने जस्तो क्या, एकदम त्यस्तो मानव अरू कसैलाई पो हिर्काए जस्तो नि है त्यस्तो। अन्त उसलाई खाना ल्याइदिँदाखेरि खाना पनि उसले नखाने, म खाँदिनँ भन्ने है। त्यस्तो प्रकारले यति साह्रो भरे एक दिन त के हुन्छ भने है, त्यो जेलर जसले चाहिँ उसलाई हिर्काउँथ्यो है, ऊ त थाकुन्जेल हिर्काउँथ्यो र पनि उसले काहीँ कुहीँ केही गर्दैन है। हेर्नु त त्यो प्रभुको छोरी कति खुसी छ, उज्यालो अनुहार छ है। भरे त्यसपछि एक दिन त यो मान्छेले एउटा उयो गर्छ होइन, म त हिर्काउँदा हिर्काउँदा यसलाई कति हिर्काउनु है, यो त मर्दैन पनि, यसलाई केही हुँदैन पनि, म बाहिरबाट मगाउनु पर्यो भन्छ। अन्त यो जेलरले नि 4-5 जना केटाहरू बाहिरबाट उसलाई पिट्नुको लागि लिएर आउँछ। तर यो चाहिँ इलिगल थियो, त्यसरी बाहिरबाट ल्याउनु पाउँदैन थियो है। अनि ल्याएर चाहिँ बिचरालाई चिरुवा दौराले 4-5 जनाले झुन्डाएर मनपरी हिर्काउँछ, लात घुस्सी चेउरा दौराले जिउमा खुट्टामा टाउकोमा जत्ता भावी हिर्काएर लास बनाउँछ। त्यति बेला एकजना क्रिस्चियन हुन्छ कि त्यहाँनिर जेलमै, उसले चाहिँ त्यो जेलरलाई भन्छ, तपाईँले इलिगली काम गरेको छ, बाहिरबाट मान्छे लिएर म यो तपाईँको पोल सारिदिन्छु भन्दा त्यो जेलर अलिक डराउँछ है, त्यसो डराउँछ। भरे बादमा त के हुन्छ है, उसलाई अब ती त्यत्तिकै झुन्डाएर एकदमै राखिरहेको हुन्छ, रातभरि त्यतिकै राखिदिन्छ। भरे बेलुका बेलुकातिर त नि उसको त्यो डेड बडीमा त उज्यालो ज्योति आउँछ है, त्यो ज्योतिले उसको जिउलाई ढाकिदिन्छ, सम्पूर्ण शरीरलाई ढाकिदिन्छ। अनि त्यति बेला चाहिँ त्यहाँनिर अरू क्रिस्चियनहरूले त चाल पाइहाल्छ, यिनलाई प्रभुले के गर्नुभयो, एक्सेप्ट गर्नुभयो, यिनलाई प्रभुले अब लानुभयो भनेर चाहिँ उनीहरू चाहिँ घुँडामा बसेर प्रार्थना गर्छ है। भरे भोलिपल्ट साँच्ची नै है उसलाई झिकेर हेर्दाखेरि त उसको प्राण गएको हुन्छ क्या है, प्राण गएको हुन्छ। हेर्नुहोस् त यस्तो प्रकारले है आज यो थिस्लोनिकामा प्रभुको दास पावलको बादमा पनि यस्ता यस्ताहरू निक्लेर आए। हेर्नुहोस्, अरू धेरै छ, हेर्नुहोस् म अब यी सबै कुरोहरू बताइबस्दिनँ, तर थिस्लोनिकामा यस्ता यस्ता विश्वासका वीरहरू निक्लेर उनीहरू आएका थिए। अनि उनीहरूको नाममा अहिले यो ग्रिसमा थिस्लोनिकामा यति धेरै त्यहाँनिर चर्चहरू रहेछ। अनि अब कति प्राय प्राय त अरू अब रोमन क्याथोलिकहरूले यस्तो कुरोमा उयो गर्छ है, तर आज प्रभुको खास छोराछोरी हेर्नुहोस् त है। यस कारणले गर्दा प्रभुको दास पावललाई प्रभुले यो जग्गामा त्यसै पठाउनु भएको थिएन है, तर उहाँले गरिरहेको सेवाले पुस्ता पुस्तासम्म पनि यस्ता आशिषहरू, यस्ता विश्वासका वीरहरू त्यहाँनिर निक्लेका थिए, जसले प्रभुको दास पावललाई अनुकरण गर्ने अनि उहाँ जस्तो भएर म प्रभुको लागि जिउँछु, सेवा गर्छु भनेर निर्णय गर्नेहरू त्यहाँनिर जन्मेको थियो। हेर्नुहोस्, हेर्नुहोस् त, अब यहाँनिर हाम्रो यो सबै कुरालाई लास्टमा ल्याएर नि हाम्रो यो यसपालिको थिममा कसरी मिल्छ लु भन्नुहोस्। हेर्नुहोस् त, अब समय आउँछ कि अब यहाँ प्रभुको दास पावलले भन्नुहुँदैछ, तिमीहरू मेरो आशा है। हेर्नुहोस् है, अब मानिलिए एउटा इक्जाम्पलको लागि है, मानिलिनुहोस् हाम्रो नानीहरू है, तपाईँले स्कुल पढाउनु हुँदैछ अरे, स्कुल पढाउनु भएको छ त तपाईँको नानीले यति राम्रो सबै सब्जेक्टमा यति राम्रो राम्रो मार्क्सहरू ल्यायो, त्यस पश्चात सिङ्गिङ भएको थियो अरे, त्यो सिङ्गिङमा पनि दामी, आर्ट भएको थियो त्यो आर्टमा पनि दामी, गेम्स के अरे खेलाएको थियो अरे, कुद्नुमा, ब्याडमिन्टन कुनी के के सबमा दामी है, क्युज कम्पिटिसन गरेको थियो त्यसमा पनि उसले यति राम्रो पर्फर्मेन्स देखाएको थियो। अब लास्टमा के हुन्छ, एनुअल फङ्सन हुन्छ नि होइन, त्यति बेला अब प्यारेन्ट्सहरूलाई पनि बोलाएको हुन्छ, आमा बाउहरूलाई पनि बोलाएको हुन्छ। अनि एउटा ठुलो हलमा एकदम त्यहाँ उनीहरूले प्रोग्राम गरिरहेको हुन्छ। अनि बादमा अब के हुन्छ, गीतहरू गाउँछ, के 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 गर्छ। अनि लास्टमा अब प्राइज डिस्ट्रिब्युसनको टाइम आउँछ है, त्यो पुरस्कार दिने समय आउँछ। अनि त्यति बेला सबै प्यारेन्ट्सहरू के गरेको हुन्छ, बसेको हुन्छ त्यो ग्यालरीभरि प्यारेन्ट्सहरू बात मार्दै बसेको हुन्छ। भरे प्राइज डिस्ट्रिब्युसनको टाइम ठक्कै आएपछि चाहिँ सबैजना गम्भीर हुन्छ है, अब गम्भीर हुन्छ। अब मेरो छोरा मेरो छोरी यिनीहरूको पर्फर्मेन्स कस्तो छ, यिनीहरूको नाम आउँछ कि आउँदैन, यिनीहरूले गोल्ड मेडल, यिनीहरूले सिल्भर मेडल, ब्रोन्ज मेडल यिनीहरूले कतिवटा पाउने, के कसो गर्ने। अब आमा बाउहरू गम्भीर भएर हेर्छ। भरे त्यसको साथ त्यहाँ एनाउन्समेन्ट गर्नेले एकदम लु अब हामी प्राइज डिस्ट्रिब्युसनको लागि फल्ना यहाँ आइदिनुहोस् भन्छ। एउटा कुन चाहिँ गेस्ट बोलाएको हुन्छ, उहाँले हाम्रो नानीहरूलाई प्राइजहरू बाँडिदिनुहुन्छ भनेर एकदम त्यो प्राइज बाँड्ने मान्छेलाई पनि बोलाउँछ अगाडि। अनि ऊ पनि जान्छ। त्यस पश्चात यताबाट नाम आउँछ है, फल्ना यति क्लासको यो सेक्सनको स्टुडेन्ट, यो नाम भएको स्टुडेन्ट, उसले यस्तो यस्तो सब्जेक्टमा 100मा 100 ल्यायो भन्छ, सबैले थप्पडी मार्छ है। अनि त्यसको साथ त्यो म्यामले के गर्छ, उसलाई गोल्ड मेडल टक्कै लगाइदिन्छ है। अन्त क्र्याक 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 गरेर उसँग फोटो खिच्छ। आम्मामामा, उता नि त्यो जुन नानीले गोल्ड मेडल ल्यायो नि, उसको आमा बाउ हेर्नु कि उनीहरूले पो घाँटी यसो थापेको जस्तो गर्छ, टाउको यसो थापेको जस्तो गर्छ। उता त्यो स्टेजमा उसको छोराले है, उसको छोरीले जब गोल्ड मेडल पाउँछ, आमामामामा, त्यो नानीको आमाहरू पो त्यहाँ, बाबाहरू पो त्यहाँ बसेर कस्तो खुसी हुन्छ, यसो वरिपरि हेर्छ। अन्त कतिजनाले उसको के अरे साथीहरूले भन्छ, आमामामा दाजु तपाईँको छोरी त कम्ती ल्याएन त गोल्ड मेडल त, ऊ हेर्नु त छातीभरि लगाइरहेको छ, त्यही त यो राम्रो गरेछ हौ यसले। ऊ कस्तो खुसी हो त्यति बेला। यता स्टेजमा छोरा या छोरीले गोल्ड मेडल थुपारेको थुपारेको छ, लगाएको लगाएको छ, उसको नाम आएको आएकै गर्दाखेरि उता कुन चाहिँ आमा बाउ छ, गोल्ड मेडल ल्यायो हौ यसले त भन्दै रुने कोही हुन्छ त्यहाँ? हुँदैन। ऊ रुन्छ भने उसको आँखामा खुसीको आँसु हुन्छ है, खुसीको आँसु हुन्छ। हेर्नुहोस् त, हो त्यस्तै। यस कारण यहाँ प्रभुको दास पावलले यस्तै भन्नु खोजेको है। एकपल्ट एक जग्गा एउटा ब्युटी कन्टेस्ट भएछ क्या, हेर्नुहोस् है, ब्युटी कन्टेस्ट भएछ कि। अनि त्यो ब्युटी कन्टेस्टमा एउटा छोरी, एउटा गरिब ब्याकग्राउन्डबाट आएको छोरी, दुःख सुख गर्दै उसले पढेर है, उसले एकदम नाम कमायो। अनि बादमा ऊ राम्री पनि भरे ऊ के गर्छ, ब्युटी कन्टेस्टमा पनि उसले जित्छ। अनि त्यति बेला सबैले त्यहाँ उसलाई थप्पडी मार्छ, खुसी हुन्छ, अनि उसलाई बोल्नु दिन्छ, तपाईँलाई यो तपाईँ यो ब्युटी कन्टेस्टमा तपाईँले जित्नु भएकोमा तपाईँलाई एकदम बधाई छ, तपाईँ केही भन्न चाहनुहुन्छ कि अडियन्सलाई भनेर के गर्छ, यसो बोल्नु दिन्छ क्या। बोल्नु दिँदाखेरि उसले फर्स्टमा भन्छ है, अनि उसलाई त्यो यस्तो एउटा मुकुट लगाइदिन्छ नि त्यो ब्युटी कन्टेस्टमा जित्नेलाई क्या है, यसो परेको एउटा मुकुट लगाइदिएको हुन्छ, सबले नक्साहरू खिचिरहेको हुन्छ है। अनि उसलाई बोल्नु दिँदाखेरि चाहिँ उसले भन्छ, म केही कुरोहरू म भन्न चाहन्छु, तर म के गर्न चाहन्छु, मेरो आमालाई म यहाँ स्टेजमा ल्याउन चाहन्छु भन्छ है। भरे त्यो छोरीले उसको आमालाई त्यहाँ स्टेजमा ल्याउँछ है। आमा एउटा दुर्बल कमजोर मान्छे थियो, त्यति धेरै नपढेको, तर पनि यो छोरीलाई साह्रै वास्ता गर्ने अरे, छोरीको साह्रै चिन्ता गर्ने, छोरीलाई उसले सक्दो सपोर्ट दिने पढ्नुको लागि है। उसको यति साह्रो चिन्ता गरेर त्यो छोरीलाई जहिले त्यो छोरी साह्रो निराश हुन्थ्यो अरे, तर यो आमाले चाहिँ जहिले त्यो छोरीलाई प्रेरणा दिने अरे, छोरी तँ निराश नहुन, तँ निराश नहो, तैँले यसो गरिस् भने केही गर्नु सक्दैनस्, म यस्तै भए पनि तेरो साथमा छु, तँ के के भन्छस् भन्न, म सक्दो म तँलाई सहायता गर्छु छोरी, तँ निराश नहो भन्दै जहिले आमाले चाहिँ यति दुःख गरेर त्यो छोरीलाई पढाएको, त्यो छोरीलाई उत्साह प्रेरणा दिँदै हुर्काएको बढाएको है। भरे त्यो स्टेजमा छोरीले आमालाई बोलाउँछ, म मेरो आमालाई बोलाउन चाहन्छु। अनि त्यो छोरी आमा आइपुग्छ, लजाउँदै अप्ठ्यारो मान्दै स्टेजमा आउँछ। अब कहिले त त्यस्तो स्टेजमा नआएको है, आउँछ। भरे त्यो छोरीले आमालाई च्याप्पै पक्रिन्छ अनि एकछिन रुन्छ। अनि उसले माइकमा भन्छ, आज मेरो शिरमा मैले यो मुकुट लगाउँदैछु भने यसको श्रेय चाहिँ म मेरो आमालाई दिन्छु, किनभने मेरो आमाले मलाई कस्तो कस्तो मेरो जिन्दगीको यस्तो टफ समयतिर मेरो आमाले मलाई प्रेरणा दिएको, मलाई उत्साह दिएको, मलाई सपोर्ट गरेको, मलाई इन्करेज गरेको भनिकन उसले त नि त्यो उसको मुकुट त यसो खोलेर त आमालाई पो लगाइदिन्छ है। यो मुकुट चाहिँ म होइन, तर यो मुकुट चाहिँ तपाईँले लाउने योग्यको चाहिँ तपाईँ हुनुहुन्छ भनेर उसलाई पो लगाइदिन्छ। अनि सबै अडियन्सहरू रोइरहेको हुन्छ है, त्यस्तो कुरा। यस कारणले गर्दा आज यहाँ प्रभुको दास पावलले पनि यसै भन्नु खोजेको, यसै भन्नु खोजेको है। यस कारण यहाँले भन्नुहुँदैछ त्यो विश्वासीहरू जसको लागि उहाँले दुःख गरे, अनि त्यो विश्वासीहरू जो बादमा उहाँलाई अनुकरण गरेर आफ्नो ज्यान दिने, प्राण दिने विश्वासीहरू एक दिन माथि प्रभुको आगमनमा स्वर्गमा आउँदाखेरि कस्तो हुन्छ होला है। मानिलिउँ स्वर्गमा तपाईँले कोद्वारा वचन सुन्नुभयो भनेर त्यहाँ भन्दाखेरि, मैले फल्नाद्वारा वचन सुने, कसको जीवनद्वारा तपाईँले प्रेरणा पाउनुभयो उनीहरूले मैले प्रभु यीशु मसीहको जीवनद्वारा अनि प्रभुको दास पावलको जीवनद्वारा मैले प्रेरणा पाएँ, उत्साह पाएँ भनिकन आज त्यहाँनिर त्यस्तो भयो भने है, त्यहाँनिर त्यस्तो हुन्छ। हेर्नुहोस् त, यस कारण यहाँ प्रभुको दासले भन्छ है, तिमीहरू मेरो आशा हो है। के कस्तो आशा? परमेश्वरको उपस्थितिमा एकदम के गर्न सक्नु, म एकदमै बेधडक म उभिन सक्ने त्यो आँट, त्यो चाहिँ म के गर्न सक्छु, तिमीहरूद्वारा पाउन सक्छु है, तिमीहरूद्वारा पाउन सक्छु। मैले तिमीहरूको लागि यति साह्रो दुःख गरेको छु, यसकारण तिमीहरू मेरो आशा। अर्को कुरो, तिमीहरू मेरो आनन्द। हेर्नु त कति राम्रो कुरो है, तिमीहरू मेरो आनन्द। यसकारण स्वर्गमा जब म तिमीहरूलाई देख्छु, तिमीहरू शहीद भएर आएको, तिमीले आफ्नो सबै जीवन प्रभुको लागि बलिदान गरेर यहाँ आएको, जब म तिमीहरूलाई देख्छु त्यही नै मेरो लागि एउटा आनन्दको कुरो हुन्छ है। जब तिमीहरूको शिरमा तिमीहरू विजयी भएर आएको, जब तिमीहरूको शिरमा मुकुट लगाउँछ है, त्यो नै मेरो लागि एउटा रमाहटको मुकुट हुन्छ भनिकन आज यो त्यस्तो प्रकारले प्रभुको दास पावलले यो भन्नुभएको। कति गम्भीर कुरा, कस्तो अद्भुत त्यो थिम, कस्तो अद्भुत त्यो थिम। यस कारण आज प्रभुले तपाईँ नि मलाई पनि सहायता गरेका हुन्। अब तपाईँ नि मैले मण्डलीमा के गरिरहेका छौँ है, प्रभुको जनहरूको साथमा है, आज तपाईँ नि मेरो कस्तो प्रकारको रिलेसन छ है। यस कारण यहाँनिर नाम काडी काडी प्रार्थना गर्ने कुरा, उनीहरूको अनुहार देख्नको लागि तडपिने कुराहरू प्रभुको दास पावलले यसरी गरेको थियो। हेर्नुहोस् त, यस कारण आज प्रभुले तपाईँ नि मलाई पनि यसरी नै सहायता गरेका हुन्। तब मात्रै यो प्रतिज्ञा चाहिँ तिनीहरूको लागि मात्रै हो जसले चाहिँ पावल जस्तो दुःख गर्छ है। हेर्नुहोस् त, यस कारण यो प्रतिज्ञालाई म पनि के गर्न सक्दिनँ, यो एकदमै यो यसलाई इन एक्सन है, यो यसरी भन्नु मलाई पनि गाह्रो पर्छ। हेर्नुहोस् त, किनभने यो चाहिँ एउटा बहुत गम्भीर कुरो हो, एउटा बहुत त्यो आत्माहरूको लागि बहुत दुःख गर्ने, खेती गर्ने है। अन्त उनीहरूले चाहिँ यो कुरो के गर्न सक्छ, भन्न सक्छ। यसकारण प्रभुले हामीलाई सहायता गरेको। अब केही समयहरू छ है, प्रभुले तपाईँ नि मलाई दिएको छ। यसकारण हामी पनि है, प्रभुको जनहरूलाई हामीले प्रिय ठान्न सकेका छैनौँ, उहाँहरूको लागि नाम काढी काढी प्रार्थना गर्न सकेका छैनौँ, उहाँहरूको दुःख सुखमा हामी एउटा बाउ जस्तो, धाई आमा जस्तो भएर हामीले गर्न सकेको छैनौँ। यो पिरियड अब तपाईँ नि मलाई प्रभुले दिनुभएको छ। हामी कोसिस गरौँ है, यसरी कोसिस गरौँ, जस कारणले गर्दा आज ती विश्वासीहरू है, आज तपाईँ नि मेरो निम्ति एउटा आशाको कारण, उनीहरू हाम्रो लागि आनन्दको कारण, एउटा महिमाको कारण, अनि एउटा गर्वको मुकुटको कारण परमेश्वरको एक दिन उपस्थितिमा भएका हुन्। ल त प्रभुले हामीलाई सहायता गरेका हुन्। ल आउनुहोस्, पहिला थिस्लोनिकी 2 अध्यायको 19 पदलाई हामी सबैजना मिलेर पढ्छौँ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। ल आउनुहोस्, 2 अध्यायको 19 पद ल पढौँ। For what is our hope or joy or crown of rejoicing, are not even ye in the presence of our Lord Jesus Christ at his coming? लु पढिदिनुहोस् त।
किनकि हाम्रो आशा, आनन्द वा रमातको मुकुट के हो? हाम्रा प्रभु येशूको उपस्थितिमा उहाँको आगमनमा तिमीहरू नै होइनौ र?
हजुर, यो कति गम्भीर प्रतिज्ञा रहेछ है। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। त प्रभुको आशिष हामीमाथि रहेको छ। ल सबैलाई प्रेमी जय मसीह।
प्रभुलाई धन्यवाद होस्।
जय मसीह सबैजनालाई।
हाम्रो।
हाम्रो युटुब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।